Hello, Tashi Delek and namaste to everyone. I'm live again. अनि आज फेरि पनि लाइभ आएको छु आफ्टर वान विक, होइन, आफ्टर वान विक भनौँ न। अनि आज फेरि पनि मैले मेरो लाइभमा स्पेसली दुईवटा गेस्ट लिएर आएको छु है। अलि टाइम चाहिँ अलिकति सुरु गर्ने अलि लेट भयो, त्यसमा चाहिँ सरी भनेर भन्न चाहन्छु है। मेरो पोस्टको अनुसारले चाहिँ टाइम सुरु गर्न चाहिँ अलि लेट भयो भनेर भन्न चाहन्छु है। अनि सबैजनालाई होइन, मेरो फर्स्टमा चाहिँ मेरो छोटो इन्ट्रोड्युस गर्छु होइन। तपाईँहरू अब पुरानोहरू त सबैजनालाई थाहा छँदैछ, म को हो, कहाँबाट हो होइन, के गरिरहेछ भनेर थाहा छँदैछ। तर पनि अहिले यसको समय चाहिँ धेरैजना होइन नयाँ जोडिनु भएछ, उहाँहरूलाई चाहिँ मेरो अलि छोटो इन्ट्रो दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ छाङचु ल्हाडेन हो। I'm originally from Rasuwa, नेपालबाट हो। भनेपछि हाल चाहिँ म अहिले युएसमा मेरो बुढा र बच्चासँग बसेर आइरहेको छु। अब अलमोस्ट लाइक 21 इयर्स भयो युएसमा बसेको चाहिँ। अनि यसको साथसाथै अब काम त गर्नै पर्यो होइन, अब विदेशमा आयो भने होइन, काम नगरेर त भएन। काम गर्दै गर्दै यसको साथसाथै मैले अहिले चाहिँ यो यस्तो एमेजिङ अनलाइन बिजनेस एउटा रन गरेर आइरहेको छु होइन। अहिले लाइभ आउने कारण पनि त्यही हो, हाम्रो बिजनेसको थ्रुबाट होइन, किनकि अब मैले सधैँ पोस्ट गरिरहेको हुन्छु, म आफूले बोलिरहेको हुन्छु होइन। त्यसको भएर त्यही भएर पनि कति म आफू एक्लै बोल्ने होइन भनेर चाहिँ मैले चाहिँ अब हाम्रो बिजनेस, हाम्रो अनलाइनको बिजनेस चाहिँ कस्तो रहेछ, के रहेछ भनेको त्यो जर्नीहरू होइन, हरू चाहिँ हाम्रो बिजनेस पार्टनरहरू बोलाएर उहाँहरूलाई होइन, इन्भिटेसन पठाएर चाहिँ उहाँहरू बोलाएर उहाँहरूको त्योबाट चाहिँ कसरी के अरे हाम्रो बिजनेस चाहिँ कसरी रन गरिरहेछ भनेको बारेमा चाहिँ तपाईँहरूको सामु लिएर आउँदैछु भनेर भन्न चाहन्छु। आज अहिले मेरो स्पेसल गेस्ट छ, उहाँ चाहिँ एकदम है हेड सेफ हुनुहुन्छ है, हेड सेफ भनौँ न, हेड सेफ हुनुहुन्छ। त्यसो यस्तो हेड सेफको काम त कति बिजी हुन्छ, तपाईँ सबैजनालाई थाहा छँदैछ है। अनि त्यसको साथसाथै उहाँले चाहिँ यस्तो एमेजिङ यो बिजनेस चाहिँ आफ्नै रेगुलर कामको साथसाथै पनि यो बिजनेस एमेजिङ रन गरेर आइरहनु हुनुहुन्छ। उहाँले चाहिँ म अहिले स्टेजमा बोलाउन चाहन्छु। So there you go. Welcome to my live.
नमस्ते
भाइ अशोक भाइ भनेर भन्न चाहन्छु। Welcome. अनि तपाईँको छोटो परिचय दिनु होला भनेर भन्न चाहन्छु।
हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अशोक चौधरी। म चाहिँ ओरिजिनल फ्रम टिकापुर, कैलाली, नेपालबाट। अहिले चाहिँ म युएसएमा बसिरहेको, it's been like more than 10 years। अनि म चाहिँ पेसाले चाहिँ सेफ हो, वर्किङ एज अ रेस्टुरेन्ट अनि होटलमा काम गर्छु। अनि त्यसको साथसाथै म चाहिँ यो अमेजिङ डिजिटल ग्लोबल बिजनेस पनि रन गरिरहेको छु एज my side हसलकै रूपमा। अनि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ कि अहिले चाहिँ धेरै कुरा सिक्न पाएँ नै बिजनेसमा आइसकेपछि चाहिँ म चाहिँ। अनि goes back to you, sis.
A okay, thank you so much Ashok भाइ। एकदम छोटो होइन, छोटो दिनुभयो तपाईँको। अनि परिचय चाहिँ पक्कै पनि अब फेरि बिस्तारै पनि तल हाम्रो क्वेसन आन्सरसँग आउने नै छ होइन, अलि त्यो डिटेलमा चाहिँ। अनि एउटा चाहिँ मेरो एउटा स्पेसल गेस्ट थियो, उहाँ चाहिँ अहिले कामबाट भर्खर आउनुभएको रहेछ, त्यसैले अलिकति टाइम लियो उहाँले चाहिँ, तर पनि आउँदै हुनुहुन्छ भनेर भन्न चाहन्छु है। अनि त्यही हो, अशोक भाइ, अहिले चाहिँ कस्तो चलिरहेछ वा उताको वेदरहरू कस्तो रहेछ? आज खास गरी हाम्रो यहाँ त यस्तो अचानक यस्तो पानी परेको थियो है। अनि त्यतिखेर चाहिँ अलि कुनै ठाउँमा चाहिँ अलि फ्लडिङ भएको रहेछ। अनि तपाईँ अहिले के अरे मेरील्यान्डबाट होइन तपाईँ चाहिँ?
Yes, I live in Maryland right now.
हजुर, त्यहाँ वेदर चाहिँ कस्तो रहेछ?
हामी चाहिँ I think same वेदरमै बसिरहेको छ जस्तो लाग्छ। यहाँ पनि पानी परिरहेको थियो दिउँसो चाहिँ। वेदर चाहिँ वार्म नै छ, वेदर चाहिँ समर भएको रिजनले चाहिँ। अनि वेदर चाहिँ एकदमै राम्रो छ, पहिलाको जस्तो चाहिँ चिसो चाहिँ छैन, तातो नै छ वेदर चाहिँ, सेम सेम छ, not different छ। न्युयोर्क र मेरील्यान्डको अलमोस्ट सिमिलर छ वेदर चाहिँ।
सिमिलर छ। आजको त्यो के अरे रेनले चाहिँ पानी अचानक पानी परेर त्यो फ्लडिङ त्यो प्रब्लम त केही भएन नि त?
त्यस्तो खालको प्रब्लम चाहिँ हाम्रो यहाँ चाहिँ हुन्न।
ए okay, that's good, that's good. हाम्रो चाहिँ यहाँ अलिकति कुनै ठाउँमा चाहिँ अलिक सडनली अब होइन अचानक पानी परेर चाहिँ के त्यो फ्लडिङले चाहिँ अलिकति प्रब्लम भइरहेछ। तर पनि होइन एमेजिङ is like हाम्रो यो डिजिटल हुनुको कारणले चाहिँ एकदम फाइदा नै रहेछ है। कतै अब हामीले अर्को होइन, के भन्छ, फिजिकल अफिस जस्तो ठाउँमा यस्तो भेट्न जानु पऱ्यो भने हामीले त अस्तिदेखि टाइम मिलाएर बसिरहेको छ नि त। यस्तोमा जानु पऱ्यो भने हामीले चाहिँ यस्तो सम्भव पनि छैन कि, यस्तो इम्पोसिबल भन्ने जस्तो लाग्यो कि आजको वेदरले चाहिँ। तर पनि अब डिजिटल हुनुको कारण चाहिँ यही फाइदा रहेछ। हामीले बाहिर जस्तो भए पनि जे भए पनि आफूले हामीले अनलाइनबाटै होइन रन गर्नु सक्ने, भेट्नु सक्ने, अनि अनलाइनबाटै हुन कारण चाहिँ एकदम अलि के भन्छ, सजिलो पनि भयो भनेर भन्न चाहन्छु है। अनि त्यही हो, मैले चाहिँ अब आज के अरे अघि पनि मैले छोटो भने, छोटोमा मैले एक्सप्लेन गरेको छु होइन, मेरो भ्युवर्स र मेरो होइन त्यो फलोवर्सहरू उहाँहरूको लागि चाहिँ। अनि मेरो यो चाहिँ खास गरी पछि अहिले चाहिँ लाइभ गइरहेछ मेरो बिजनेस पेजबाट, पछि गएर चाहिँ मेरो पर्सनल पेज र मेरो होइन इन्स्टाग्रामहरू पनि चाहिँ मैले अपलोड गरिरहेको हुन्छु युट्युबबाट चाहिँ उहाँहरू सबैजनाको लागि चाहिँ होइन, किनभने धेरै जस्तो अब यो बिजनेसमा इन्ट्रेस्ट हुँदो रहेछ, तर पनि म एक्लैले बोलिराख्दा होइन कसै कसैले चाहिँ अलि नबुझ्ला भनेर चाहिँ मैले तपाईँहरू सब आएर चाहिँ मैले अलिकति यो बिजनेसको बारेमा चाहिँ भनिदिनु भनेर चाहिँ त्यो
Thank you so much you giving me this kind of opportunities होइन। म पनि एक्साइटेड छु यसको लागि चाहिँ।
हजुर। Thank you.
त्यो पनि कहिलेकाहीँ चाहिँ एक्लै बोलिराख्दा चाहिँ थुप्रै मान्छेले बुझ्नुहुन्न, हाम्रो प्रोनाउन्सिएसन पनि त्यति राम्रो हुन्न, एउटैले बोलेको चाहिँ खासै बुझ्नुहुन्न। जस्तो कि अब हजुरले चाहिँ अर्कै प्रोनाउन्सिएसन आउँछ हजुरको चाहिँ, मेरो चाहिँ अर्कै आउँछ होइन।
पक्कै पनि।
त्यसले गर्दा धेरै हेल्प हुन्छ कि हाम्रो यो बिजनेसमा चाहिँ।
हजुर, त्यही पक्कै पनि, किनभने मेरो नेपालीमा चाहिँ अलि पहिलाभन्दा म आफूलाई थाहा हुँदो रहेछ, अलिकति मेरो प्रोग्रेस गरेको चाहिँ मलाई थाहा हुँदो रहेछ, तर पनि अझै पनि म सिक्दैछु है। त्यही भएर तपाईँहरूबाट चाहिँ अलिक प्रश्न बुझ्नु सक्छ कि भनेर चाहिँ मैले आश त्यो गरेर अनि मेरो के भन्छ भ्युवर्सहरू चाहिँ त्यो गरेर लिएर आएको हो होइन। सो मैले चाहिँ तपाईँ मेरो हाम्रो अर्को केस नआउनु अगाडि चाहिँ अब म क्वेसन चाहिँ सुरु गरिहाल्छु। हाम्रो बिजनेसमा होइन, क्वेसन अब हाम्रो यो सबै अब यो क्वेसन मैले के अलिकति टिपेर आएको छ, त्यो सबै हाम्रो बिजनेसकै के हो होइन, बिजनेसको त्यो भएर पर्छ होइन, बिजनेसमा के कसो भनेर चाहिँ। अनि what inspire you to start this online business journey and what was the turning point that made you take action है? अनि त्यही भनेर भन्न चाहन्छु। त्यसले म चाहिँ तपाईँले चाहिँ इन्सपायर होइन यो बिजनेसको भन्ने कसरी इन्सपायर?
मलाई चाहिँ यो भन्दा पनि म चाहिँ आफ्नो चाहिँ छोटो एउटा चाहिँ म चाहिँ यो बिजनेसमा किन लागेको भनेर चाहिँ बिगेस्ट why चाहिँ के हो भनेर चाहिँ म भन्न चाहन्छु होइन।
हजुर।
जस्तो कि मैले चाहिँ आफ्नो क्यारियरको स्टार्ट चाहिँ मैले चाहिँ इन्डियाबाट गरेको। इन्डियामा चाहिँ म चाहिँ अलमोस्ट लाइक 15 इयर्सबाट चाहिँ मैले चाहिँ होटल लाइनमा काम गरेको। अनि त्यतिखेर म चाहिँ इन्डियामा पढ्थेँ पनि अनि प्लस होटलमा पनि काम गर्थेँ। त्यतिखेर चाहिँ म चाहिँ पार्ट टाइम मात्र काम गर्थेँ होटलमा चाहिँ। मैले चाहिँ आफ्नो क्यारियरको स्टार्टबाट चाहिँ आइटिसी होटलबाट गरेको। त्यो चाहिँ इन्डियाको एकदम ठुलो ठुलो होटल, 5 स्टार होटलमै पर्छ आइटिसी चाहिँ। अनि त्यहाँबाट चाहिँ मैले आफ्नो क्यारियरको स्टार्ट गरेको। अनि त्यसपछि त्यो गर्दै जाँदा चाहिँ मेरो चाहिँ हाई स्कुल पनि सक्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब चाहिँ केही राम्रो अपर्च्युनिटिज खोज्ने क्रममा चाहिँ म चाहिँ के गर्थेँ भन्दाखेरि त्यतिखेर चाहिँ त्यसपछि मैले चाहिँ एउटा माइन्ड सेट गरेँ होइन। माइन्ड सेट गर्दाखेरि चाहिँ के गर्छ, म चाहिँ एभ्री इयर चाहिँ नयाँ जब खोज्छु। एभ्री डजन्ट म्याटर is कति राम्रो कम्पनी होस्, म चाहिँ एक वर्ष काम गर्छु त्यो कम्पनीमा, एक वर्ष चाहिँ मिनिमम गर्छु गर्छु भनेर सोचेँ होइन। अनि मैले चाहिँ के गर्थेँ भने चाहिँ एभ्री इयर चाहिँ मैले चाहिँ राम्रो एक्सप्लोर गर्न थाल्थेँ कि म चाहिँ आफ्नो अपर्च्युनिटिजहरू। 1 इयर भइसकेपछि चाहिँ म चाहिँ कम्पनी छोड्ने उसमै लागिहाल्थेँ। अनि त्यसले गर्दा चाहिँ मेरो प्रोसेस चाहिँ एकदम छिटो भयो कि मेरो प्रोग्रेस जति पनि हुन्छ नि मेरो। किन भन्दाखेरि चाहिँ नयाँ कम्पनीमा जोइन गर्दाखेरि चाहिँ म चाहिँ के डिमान्ड हुन्थ्यो भन्दा चाहिँ मलाई चाहिँ यो यो पोस्टमा काम दिनुहुन्छ भने चाहिँ म जोइन गर्छु, प्लस स्यालेरी आउँछ होइन। पोस्ट हजुरको अपग्रेड हुने बित्तिकै स्यालेरीको पनि कुरा आउँछ। त्यहाँ चाहिँ यति स्यालेरी मलाई त्यहाँ पाउनु लाग्छ, मैले चाहिँ मलाई यहाँ यति हुनु चाहिँ म चाहिँ जोइन गर्छु नत्र आउन्न भनिदिन्थेँ मैले चाहिँ। अनि त्यसरी गर्दा चाहिँ मैले चाहिँ अलमोस्ट लाइक एभ्री इयर चाहिँ मेरो चाहिँ टार्गेट हुन्थ्यो क्या, नयाँ कम्पनीमा जोइन गर्ने प्लस प्रमोसन। अनि प्रमोसन हुने बित्तिकै के हुन्छ भने चाहिँ स्यालेरी अटोमेटिकली बढ्छ। अनि त्यो चाहिँ मेरो टार्गेट हुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दा चाहिँ म चाहिँ थुप्रै होटलहरूमा काम गरेँ, जस्तै कि आइटिसीबाट स्टार्ट गरेको, त्यसपछि चाहिँ म क्वालिटी होटलमा काम गरेँ, त्यसपछि इन्टरनेसनल कन्टिनेन्टल होटलमा पनि काम गरेँ। त्यसपछि चाहिँ पुणेमा हुँदाखेरि चाहिँ म चाहिँ त्यहाँको चाहिँ के भन्छ रोयल अर्किड सेन्टरमा पनि काम गरेँ। यो सबै चाहिँ ठुल्ठुलो होटलहरू, चेन अफ होटलहरू हो। अनि पुणेमा काम गर्दाखेरि चाहिँ मेरो एउटा हुन्थ्यो, उहाँले सोध्नुभयो के यस्तो यस्तो अपोजिट सब अब्रोड जाने मन छ कि छैन भनेर सोध्नुभयो। If you have a passport we can Talk about you भनेर भन्नुभयो। अनि त्यतिखेर हुन्छ, म त ठिक छ, I'm really interested भने म चाहिँ सिङ्गापुर भन्नुभएको थियो त्यतिखेर चाहिँ। अनि त्यो प्रोसेस गर्दाखेरि चाहिँ सिङ्गापुरको चाहिँ मेरो के भएको थियो भन्दाखेरि चाहिँ मेरो चाहिँ एजुकेसन लेभल पुगेन त्यहाँसम्म चाहिँ। म चाहिँ 10 मात्र पास गरेको थिएँ त्यतिखेर चाहिँ, हाई स्कुल पास भएको थिएन। त्यो मतलब हाई स्कुल भनेको चाहिँ नेपालमा चाहिँ 10 पासलाई भन्थ्यो त्यतिखेर चाहिँ, तर इन्डियामा चाहिँ +2 गरेकोले चाहिँ हाई स्कुल भन्थ्यो त्यतिखेर चाहिँ। त्यो नभएको एजुकेसन क्वालिफिकेसन पुगेको हुनाले त्यहाँ चाहिँ रिजेक्ट भयो म चाहिँ। अनि त्यसपछि अचानक मेरो एउटा साथीले सोध्यो, हामी चाहिँ अब्रोड जाने भए चाहिँ एउटा ठाउँमा राम्रो कन्सल्टेन्सी छ, त्यहाँबाट चाहिँ ट्राई गरौँ भन्नुभयो क्या त्यहाँ उहाँले चाहिँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ फर्स्ट टाइम चाहिँ साउथ अफ्रिकाको लागि ट्राई गऱ्यौँ। अनि त्यहाँ चाहिँ सबै राम्रो भएको थियो हाम्रो चाहिँ, इन्टरभ्यूदेखि लिएर सबै कुरा। त्यहाँ चाहिँ सर्टलिस्ट पनि परेको थियो हाम्रो चाहिँ, तर त्यो कम्पनी चाहिँ ओपन हुनु चाहिँ अलिक टाइम लाग्यो, अलमोस्ट लाइक 6 मन्थ हामीले चाहिँ वेट गऱ्यौँ। अनि त्यसपछि चाहिँ भएन। त्यसपछि चाहिँ अचानक मेरो एउटा अर्को साथीले भन्यो, यस्तो यस्तो कन्सल्टेन्सी छ दुबईमा चाहिँ एकदम राम्रो काम हुन्छ। मैले भने ला कन्सल्टेन्सी कन्सल्टेन्सी भन्छ जहिले पनि फस्ने त होइन भनेर डर पनि हुन्थ्यो कि त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ मैले हुन्छ भने ठिक छ, उसले भने मेरो थुप्रै साथीहरू गइरहेको छ त्यहाँबाट चाहिँ, तिनीहरूले चाहिँ एकदम 100% हुन्छ भन्नुभयो। अनि त्यसपछि त्यो कन्सल्टेन्सीमा गयौँ। अनि त्यहाँबाट चाहिँ दुबईको लागि अप्लाई गरेको, विथिन अ विक एभ्रिथिङ भयो के त्यहाँबाट चाहिँ। विथिन लाइक त्यतिखेर चाहिँ 2-3 दिनमा हामीले चाहिँ मेडिकल गरायो। त्यसपछि चाहिँ भिसा प्रोसेस पनि एकदम छिटो भएको थियो, 10 दिनभित्र सबै काम भएको थियो। अनि 10 दिनमा चाहिँ हामीले चाहिँ रिजिग्नेसन लेटर पनि दिएँ, 10 दिनको चाहिँ मैले नोटिस, जुन होटलमा काम गर्थेँ मिनिमम 1 मन्थको दिनु पर्थ्यो त्यतिखेर चाहिँ। अनि त्यो नोटिस भएन भनेर चाहिँ तिनीहरूले चाहिँ मेरो स्यालेरीहरू सबै रोकिदियो इन्डियामा चाहिँ। अनि मैले चाहिँ अब यस्तो अपर्च्युनिटी पाइरहेको छ भने चाहिँ अब अब्रोड जानु पऱ्यो भनेर चाहिँ त्यहाँबाट स्यालेरी त्यत्तिकै छोडेर म चाहिँ इन्डियातिरबाट छोडेर चाहिँ दुबई उडेको। अनि दुबईमा पनि एकदम राम्रो थियो मेरो चाहिँ, पे पनि एकदमै राम्रो थियो, सबैभन्दा लगायत म्यानेजरभन्दा पनि धेरै हाई पेमेन्टमा गएको थिएँ म त स्यालेरीमा चाहिँ। अनि त्यहाँ चाहिँ जेलस हुने क्या त्यो फिल्डमा चाहिँ।
ए हजुर हजुर हजुर।
के थियो भन्दाखेरि चाहिँ यसले बढी स्यालेरी लिन्छ त्योसँग कुरा गर भन्थ्यो कि मेरो म्यानेजरहरूले पनि मलाई नै देखाइरहेको थियो क्या। Because they अनि मलाई रिस उठ्यो, मैले भने तिमीहरूले पनि त कुरा गरेर होला, इन्टरभ्यू दिएर होला, इन्टरभ्यूमा तिमीहरूले स्यालेरीको डिमान्ड गरेन। म चाहिँ इन्डियामा यति स्यालेरी पाउँथेँ, म चाहिँ already I'm getting that much salary, मैले चाहिँ डिमान्ड गरेको यति दिन्छ चाहिँ आउँछ नत्र आउनु भनेको थिएँ मैले चाहिँ, त्यही भएर भएको भयो भने मैले चाहिँ। अनि सबै त्यसपछि चाहिँ तिनीहरूले बुझे, त्यसपछि बुझिसकेपछि राम्रो हुन थालेको थियो। अनि दुबईमा चाहिँ मलाई चाहिँ के चाहिँ प्रब्लम भयो भन्दाखेरि चाहिँ लास्टै बेड बक्स छ क्या दुबईमा चाहिँ। अनि म चाहिँ अलमोस्ट लाइक 18 मन्थ चाहिँ मैले कम्प्लिट गरेँ, 2 इयर्सको चाहिँ कन्ट्र्याक्ट हुन्थ्यो दुबईमा चाहिँ। 18 मन्थ चाहिँ कन्ट्र्याक्ट पुरा गरेँ। मलाई चाहिँ 1 इयर भइसकेपछि चाहिँ म चाहिँ साथीहरूसँग भेट्न थालेँ। मैले भने यस्तो यस्तो बेड बक्सको प्रब्लम आइरहेछ, अनि कि त यता काम छोडेर कि त नेपाल जानु पऱ्यो कि त अब अर्को ठाउँ खोज्नु पऱ्यो भनेर म चाहिँ अपर्च्युनिटिजहरू खोजिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो एउटा साथी चाहिँ युएसएको लागि ट्राई गरेर रहेछ। अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ रिजेक्ट भन्नुभयो रहेछ ओभर कन्फिडेन्सले गर्दा। अनि यस्तो यस्तो कन्फिडेन्स छ, उहाँबाट ट्राई गर सायद हुन्छ तेरो भन्नुभयो कि उसलाई चाहिँ। म चाहिँ इन्डियन साथी नै हुनुहुन्थ्यो। अनि मलाई ब्रिफ पनि गर्नुभयो, यस्तो यस्तो क्वेसन आएको थियो मलाई चाहिँ, म चाहिँ त्यसमा रिजेक्सन भएको, म चाहिँ ओभर कन्फिडेन्स भएर चाहिँ रिजेक्ट भएको भन्नुभयो। इङ्ग्लिस एकदम राम्रो थियो कि उहाँको फेरि, लाइक अमेरिकन। मलाई पनि सेम नै क्वेसन आएको थियो त्यहाँ। जब मैले चाहिँ फर्स्ट टाइम त्यो एम्बेसीमा गएँ इन्टरभ्यू दिन, त्यतिखेर मोस्टली सबैजना नेपाली हुनुहुन्थ्यो, जस्तो कि दुबईमा चाहिँ अमेरिकन एम्बेसीमा जति पनि सिक्युरिटी गार्ड हुनुहुन्छ फुल। जस्तै कि मैले इन्ट्री गरेँ, भाइ तिमी नेपाली हो भन्नुभयो, यस म चाहिँ नेपाली नै हो भन्नुभयो। भाइ तिम्रो त 100% हुनुभयो, सबैले एकदम कन्फिडेन्स दिनुभयो कि मोटिभ दिनुभयो त्यहाँबाट चाहिँ। अनि मलाई पनि लाग्यो पक्का हुन्छ आज त यत्रो धेरै मान्छेले भनेको छ भने चाहिँ। अनि त्यसपछि एम्बेसी इन्टरभ्यू दिँदाखेरि पनि धेरै क्वेसन्स गरेन, खालि 4वटा क्वेसन्स मात्र गरेको थियो। What you doing here, what are you doing over there, अनि के काम गर्छौ भनेर चाहिँ, अनि पैसा चाहिँ कति पाउनु लाग्छ भनेर सोध्नु भएको थियो कि। म चाहिँ यहाँभन्दा राम्रो छ, उहाँ पनि राम्रैमा जानु लाग्छु अनि यही काममै जानु लाग्छु भनेर भन्ने मैले चाहिँ। अनि त्यसपछि चाहिँ ओके you may leave भन्नुभयो उहाँले चाहिँ। अनि एउटा क्वेसन चाहिँ के गर्नुभएको थियो भने चाहिँ त्यहाँ युएसएमा गएर त तिमीलाई चाहिँ बस्ने चान्स मिल्यो भने चाहिँ त्यहाँ बस्छौ कि के गर्छौ भन्नुभएको थियो कि मैले चाहिँ। अनि मेरो साथी त्यसमै फेल भएको थियो यही क्वेसन्समा। अनि उसले भनेको थियो त्यस्तो क्वेसन्स आयो भने चाहिँ म चाहिँ त्यहाँ बस्न लागि जान लागेको होइन, म चाहिँ ओन्ली फर वर्किङ, मेरो फ्यामिली चाहिँ सबै नेपालमा छ, म चाहिँ I'm just for going to work भन्नुभएको थियो। अनि त्यही क्वेसन्स मलाई आएको थियो अनि त्यही एन्सर दिएँ मैले चाहिँ। अनि मलाई सिलेक्ट भयो, you may leave भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई भयो पासपोर्ट राखिसकेपछि चाहिँ मलाई थाहा भयो कि अब आम लाइक भिसा पाउँछु भनेर चाहिँ। अनि त्यतिखेर चाहिँ 5 इयर्सको भिसा पाउँथ्यो, अहिले पनि त्यति नै होला सायद।
ए हजुर, अशोक भाइ तपाईँले चाहिँ म यहीँ रोकेर हाम्रो इन्टरभ्यूमा चाहिँ स्टेज होला त्यो भएर हुन्छ है, इन्भाइट गर्छु। ल ल इन्टरभ्यूमा पछाडि बसिरहेछ। ल ल ल है, हाम्रो स्पेसली हाम्रो ह्यान्डसम भिना है, हाम्रो भिना स्पेसली होइन, thank you so much.
Hello, hello, hi, good evening.
नमस्ते।
From my San Francisco, California. Good evening, good morning, good afternoon, whichever part of the world you're watching. हाम्रो ब्युटिफुल एन्ड गोर्जियस लेडी साली नानी, मेरो चाहिँ साली नानी हो। अफकोर्स सबैको साली नानी प्यारो हुन्छ। सो जतिजनाले पनि संसारको जुनसुकै कुनाबाट हेरिराख्नु भएको छ, हाम्रो जाङचुप लादेनको पेजमा चाहिँ सम्पूर्णलाई स्वागत छ। अनि फर्स्ट अफ अल मैले इन्टरप्ट गरिहाल्छु साली नानी र हाम्रो भाइलाई चाहिँ एकछिन स्टप गरेर सम्पूर्णलाई स्वागत छ। साथै फर्स्ट अफ अल साली नानी, I really really appreciate you. Thank you so much for having me as a guest speaker. अनि आज चाहिँ म कामबाट आउँदा आउँदै ढिलो भयो। सो कामबाट आएर एकछिन पल्टिन्छु भनेको त न्याप हुँदा हुँदै 10-12 मिनट पनि भइहालेछ। Thanks for giving me this opportunity. अनि I really really appreciate you. अनि I was listening even भाइको introduction part, so such a inspiring अनि such a learn so many thing. So मैले चाहिँ हजुरहरूलाई बोल्न नदिकन एकदम I was very excited अनि वान अफ the best अनि मनको मेरो श्रीमती चाहिँ अब साली हुन्छ नि त, श्रीमतीको बहिनी अनि भन्दा पनि धेरै माया गर्ने चाहिँ उहाँ साली नानी हुनुहुन्छ। उहाँले मलाई यो अवसर दिनुभयो, इन्टरनेसनल भन्दा पनि ग्लोबल अपर्च्युनिटी होइन। यो त फेरि इन्टरनेसनल भनेको संसारभरि पुग्छ, ग्लोबल भनेको चाहिँ आकाश धरती पाताल सबै पुग्छ नि त। त्यस्तो अमेजिङ प्लेटफर्ममा चाहिँ मलाई बोलाएर यो बोल्ने अवसर दिनुभएको छ। मैले के बोल्छु के बोल्दिनँ थाहा छैन, I don't know होइन। So I really really appreciate you. अनि के अरे वान्स अगेन यो मान्छे एकदम फुर्के रहेछ, टकेटिभ this and that भन्दो होला होइन। तर लास्ट इयर हाम्रो कोच सुषमा लिम्बू अरू कसैले चिन्नुहुन्छ चिन्नुहुन्न, अनि उहाँहरूसँग सरोकार भएन। फेरि पनि उहाँहरूले अब वियर्ड हुन्छ सुन्दाखेरि, कोच सुषमा लिम्बूको चाहिँ रिटायरमेन्ट पार्टीमा चाहिँ म न्युयोर्क आउँदाखेरि चाहिँ अनि हाम्रो जाङचुप साली नानी, I don't know her, she is very beautiful, gorgeous, मलाई थाहा छ मन की रानी धन की रानी सबै कुरो थाहा छ, तर पनि पहिलोचोटि भेट्दाखेरि यस्तो ट्रिट गर्नुभयो उहाँले चाहिँ, उहाँको 6 महिनाको बेबी जस्तो यस्तो गरेर क्यारी गर्नुभयो भेनालाई होइन। अनि I really really appreciate you साली नानी। अनि हजुरकै इन्टरभ्यूमा आउँदाखेरि चाहिँ अलिकति ढिलो भयो। त्यसैको सन्दर्भमा हाम्रो क्यालिफोर्नियामा नेक्स्ट इयर हुँदैछ हाम्रो सेलिब्रेसन, त्यसमा कति भनेको होला यो भन्नाले भन्नु नभन्नु होला। अनि यहाँ बस्ने fooding, lodging, everything free for साली नानी होइन। अनि जुन होटलमा बस्नुहुन्छ त्यो चाहिँ हाम्रो कर्मा भन्छ कि I don't know के हो होइन। म पैसा पाएर धनी भएर भनेको होइन, धनी भएर भनेको भन्दा पनि यो बिजनेसले चाहिँ यसरी दिएको छ ब्लेसिङ्स, सो that मैले चाहिँ इन्भेस्ट गर्न चाहन्छु कसैमाथि। साली नानीले जसरी ट्रिट गर्नुभयो मलाई 6 महिनाको बच्चा जस्तो गरेर, इभन मेरो ब्रेकफास्ट म के जरुरी छ लादनलाई उहाँले मेरो ब्रेकफास्टको पे गरिदिनु, अब सो वियर्ड। अनि ब्रेकफास्ट त ठिकै छ, I don't know her, breakfast पनि किनिदिनु भएको छ। उहाँ म्युनी स्टेसनमा गएर मेरो टिकटको पनि पे गरिदिनु भएको छ। I don't know who is she.
Actually बिना त्यतिखेर चाहिँ एकदम, किनभने हामी सँधै अब फिजिकल त भेटेको छैन, यो हामी ट्रेनिङ हुँदाखेरि सबैजना एउटै फ्यामिलीको फिल हुँदो रहेछ होइन। एकदम हाम्रो यो बिजनेसले यस्तो फ्यामिली दिँदो रहेछ क्या। त्यतिखेर चाहिँ मैले अब हाम्रो के अरे लक्ष्मी बहिनी पनि बोस्टनबाट आउनुभयो होइन। अब अशोक भाइले भेटेको छु त्यतिखेर त्यो सर्ट टाइममा होइन, तर पनि अशोक भाइ उहाँहरू कहाँ बसेछ मैले थाहै पाएन। अब मैले साकेसामा अब हाम्रो बिजनेस अब दाइ भाइ जो भए पनि होइन, सँगै एकैचोटि एउटा के अरे डिनर भए पनि लन्च भए पनि जाउँ भनेर मेरो प्लान चाहिँ त्यस्तो थियो। तर पनि सबैजना छोटो समयमा यति बिजी हुँदो रहेछ त्यतिखेर, इन्द्र बिना पनि यति बिजी के, यति बिजी रहेछ। अनि लक्ष्मी बहिनी पनि त्यतिखेर छिटो छिटो फर्किनु पर्ने रहेछ, यति टाइम सँगै बसेर चाहिँ खाना चाहिँ पाएन, त्यही हो। अनि त्यतिखेर चाहिँ मैले के भन्छ बिनाले यति ब्रेकफास्ट राम्रो खुवाउन त पाएन, तर पनि बिनाले एप्रिसिएट गर्नुभयो, thank you so much भनेर भन्न चाहन्छु। हजुर।
त्यो त राम्रो नराम्रोको कुरो भएन नि, त्यो त हजुरको महानता हो। How grounded personality in this world हजुर होइन। त्यसको ग्रेटिट्युड चाहिँ म कसरी गर्न चाहन्छु भनेदेखि every time when I see my साली नानी होइन, I really wanna appreciate you. अनि जहिले क्यालिफोर्निया आउनुहुन्छ हजुर हजुर मात्रै होइन, हजुरको हस्बेन्ड, मेरो भाइ लभली, अनि परिवार, हजुरको छोरा छोरी सबै, हजुरको छोराछोरी मेरो छोराछोरी हो, हजुरको छोराछोरीको एजको मेरो छोराछोरी हुनुहुन्छ। I really wants to love them, I really wants to treat them as how you treat me. जसरी मलाई ट्रिट गर्नुभएको छ नि, हजुरको त्यो महानता हो, हजुरको त्यो बौद्धिकता हो। अनि त्यस्तो महान लेडी पाउनको लागि हामीले कतै खोज्न नपर्ने रहेछ, यो बिजनेस मात्रै एउटा प्लेटफर्म रहेछ। I really appreciate to this amazing platform. अनि त्यहाँदेखि अब हाम्रो जाङचुप लादेनले आज अशोक भाइ र मलाई यहाँ इन्टरभ्यूमा निम्ताइदिनु भयो। यो मतलब अब जाङचुपको मेरो साली नानीको मात्रै होइन, सबै अशोकको र मेरो मात्रै होइन, सबै हाम्रो बिजनेस पार्टनरहरूको बिजनेस चाहिँ बुस्ट भइरहेको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। I really कहिले पनि थाक्दिनँ म मेरो साली नानीलाई। यस्तो caring person, you're very grounded, very down to earth person होइन, not only beautiful. त्यही भएर म अलिकति ढिलो भयो, त्यसको लागि I'm really apologize, I'm really really sorry. अनि त्यस्तो caring person in the world, I really wants to meet you on next year. यहाँको लागि चाहिँ thank you so very much. मैले इन्टरप्ट गरेँ, मैले सक्दै सकिनँ। हजुर जस्तो हजुर जसको पनि कोखमा जानुहुन्छ, जसको हातमा जानुहुन्छ, they will be more than happy and appreciate to me के। हजुर त्यस्तो क्वालिटीको हुनुहुन्छ। अनि यो बिजनेसमा हजुर आए पश्चात चाहिँ हाम्रो बिजनेस पनि बुस्ट भएको छ। अनि हजुरले यस्तो छाइराख्नु भएको छ, त्यसको लागि चाहिँ गड ब्लेस you अनि thank you so very much भन्दै चाहिँ ब्याक टु you. सरी, मैले थाम्नै सकिनँ अगाडि नै।
Thank you so much.
कसै हजुरले welcome नगरिकन नै I was like, "No, let me talk it, let me talk it" भएर सो सरी है अशोक, thank you so much. Back to you. Thank you so much for this opportunity and sorry for the being little bit late. Sorry about that one. Back to you.
Okay, no problem, Bina. Okay, so Bina Gautam चाहिँ आउनुहुन्छ। अहिले म चाहिँ अशोक भाइको चाहिँ त्यो अहिले त्यो अघि बिचमा रोकेको थिएँ।
के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा चाहिँ हजुरले चाहिँ हाम्रो यो लाइभ चाहिँ हाम्रो ग्रुपमा सेयर गरिदिनुहोस् न।
हजुर, गरेको छु। अस्ति अघि नै मैले दुइटै गरेको छु, भिनेगरमा सेयर गरेको छु मैले।
म चाहिँ कहाँ चाहिँ अब थुप्रै वर्ष चाहिँ मैले चाहिँ दुबईमा पनि काम गरेको होइन, 1.5 इयर्स। अनि त्यसपछि चाहिँ म युएसए आएको। युएसएमा पनि अलमोस्ट लाइक 5 इयर्स चाहिँ मैले एकदम राम्ररी होटल होटलमा काम गरेको थिएँ न्यु जर्सीमा। एकदम राम्रो लाइफ चाहिँ एकदमै राम्रो गइरहेको थियो। म चाहिँ माथि काम गर्थेँ, माथि बस्थेँ भनौँ होटलको रुममा, अनि तलतिर चाहिँ काम गर्थेँ। अनि एभ्री डे चाहिँ हाउसकिपिङ आएर सफा गर्थ्यो रुम। लाइफ चाहिँ एकदम चिलमा गइरहेको थियो कि। अनि अचानक चाहिँ कोभिड-19 आयो होइन, त्यसपछि चाहिँ पुरै लाइफ चेन्ज भयो। कोभिड-19 आइसकेपछि चाहिँ 2 मन्थ भनेर चाहिँ लेअफ लेटर पाएँ मैले चाहिँ। अनि 2 मन्थ भन्दा भन्दा पनि अलमोस्ट लाइक 6 मन्थ पछि चाहिँ मैले होटल गएर चेक गरेको, अनि होटल चाहिँ ओपन भएन। त्यसपछि चाहिँ they completely shut down. अनि त्यसपछि चाहिँ मैले चाहिँ के गर्न थालेँ भन्दाखेरि चाहिँ उबरहरू चलाउन थालेँ। युएसएमा आइसकेपछि चाहिँ न्युजर्सीमा चाहिँ उबरहरू चलाउँथेँ। अनि उबर चलाएर राम्रै पैसा बन्थ्यो, तर त्यो मनमा चाहिँ सन्तुष्टि पाएन कि जुन म चाहिँ मेरो जुन प्रोफेसनल थियो नि त, जुन गएर काम गर्थेँ। उबर चलाउँदाखेरि चाहिँ कहिले कहिले चाहिँ 100 माइल्स, कहिले कहिले चाहिँ 50 माइल्स टाढाबाट चाहिँ राति घर फर्किँदा चाहिँ एकदम गाह्रो लाग्थ्यो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले भने अब सोचेँ कि अब ब्याक टु the फेरि एउटा रेस्टुरेन्टमा मैले चाहिँ काम पाएँ त यतातिर मेरील्यान्डतिर एकदम राम्रो अफर पनि पाएँ भनौँ, स्यालेरी पनि एकदमै राम्रो पाएँ, 6000 प्लस भन्नुभयो उहाँले चाहिँ। हुन्छ त म जोइन गर्छु भनेर चाहिँ त्यसपछि चाहिँ मेरील्यान्डमा आएको। त्यसपछि चाहिँ यहीँ नै छु। अनि बिचबिचमा चाहिँ एक्स्ट्रा इन्कमको लागि चाहिँ म चाहिँ फेरि उबर चाहिँ चलाउँथेँ होइन। अनि यसरी नै एक दिन चाहिँ फेसबुकमा चाहिँ के चाहिँ गरिरहेको थिएँ चाहिँ मैले चाहिँ एउटा हाम्रो बिजनेस पार्टनर भनौँ, हाम्रो मेरो मेन्टर होइन, निमाजीको चाहिँ भिडियो भेटेँ मैले चाहिँ त्यहाँ। अनि के चाहिँ रहेछ बिजनेस यसो बुझ्नु पऱ्यो भनेर चाहिँ म चाहिँ हेरेको। अनि त्यसपछि चाहिँ मलाई बिजनेसको बारेमा बुझ्न थालेँ, एकदम राम्रो लाग्यो क्या। ला यो त मेरो चाहिँ लाइफसँग मिल्दोजुल्दो रहेछ जस्तो लाग्यो कि। किन भन्दा चाहिँ यत्रो वर्षदेखि म चाहिँ काम गरिरहेको छु होटल इन्डस्ट्रीमा होइन। अनि अब सेकेन्ड सोर्स अफ इन्कम चाहिँ सबैले नै चाहिन्छ होइन, मलाई मात्र होइन। त्यही भएर चाहिँ सेकेन्ड सोर्स अफ इन्कम के चाहिँ गरेर राख्नु पऱ्यो। अनि मलाई चाहिँ घुम्न एकदमै मनपर्छ कि, फेरि वर्ल्ड वाइड टुर हानेर चाहिँ काम घुम्दै काम गर्न चाहिँ एकदमै मनपर्छ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो बिजनेस एकदम सुटेबल लागेर चाहिँ यो बिजनेस जोइन गर्न पुगेको। अनि स्टार्टिङमा चाहिँ मलाई पनि एकदम मनमा डाउट अनि शङ्काहरू थियो, किन भन्दाखेरि चाहिँ अनलाइन बिजनेस भन्ने बित्तिकै सबभन्दा सुरुमा चाहिँ स्क्याम त होइन भन्ने कुरा आउँछ कि मनमा चाहिँ। अनि प्लस मैले गर्न सक्छु कि सक्दैन, म त यसरी बोल्न पनि सक्दिनँ कसैसँग। अनि फेरि मैले एक चिज के सोचेँ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा काम कुनै पनि हातमा लिएपछि त्यो काम चाहिँ म चाहिँ पुरा गरेरै छोड्छु। किन भन्दाखेरि चाहिँ त्यो मेरो रेकर्ड नै छ के, कुनै पनि काम गर्दाखेरि चाहिँ म चाहिँ कन्सिस्टेन्सी भएरै गर्छु। अनि त्यही भएर एउटा एक चिज सोचेँ मैले चाहिँ, यस्तो यस्तो मैले अरूको पनि भिडियो हेर्न थालेँ। त्यसपछि चाहिँ यस्तो यस्तो मान्छेले पनि बिजनेस गरिरहेको छ भने चाहिँ मैले चाहिँ किन नसक्ने भनेर मनमा आयो के।
अनि त्यसपछि चाहिँ मलाई लाग्यो कि बिजनेस एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। यत्रो वर्षदेखि चाहिँ मैले होटल इन्डस्ट्रीमा गएर चाहिँ लाइफ चाहिँ चेन्ज भएको छैन, के थाहा यो बिजनेसले मेरो लाइफ चेन्ज हुनसक्छ कि भनेर चाहिँ। अनि त्यसपछि चाहिँ यो बिजनेस मैले चाहिँ एक्सप्लोर गर्न थालेँ। अनि यो बिजनेस म स्टार्टिङमा चाहिँ म चाहिँ केही पनि बुझेको थिएन। 2-3 महिना चाहिँ मलाई चाहिँ सिक्नमै लाग्यो भनौँ। सुरु सुरुमा चाहिँ मेरो मेन्टरले भन्नुहुन्छ, पोस्ट गर न अशोक फेसबुकमा। म चाहिँ कति पनि एक्टिभ होइन कि फेसबुकमा। वा, पोस्ट पनि गर्नुपर्छ जस्तो लाग्थ्यो कि। अनि त्यसपछि चाहिँ कन्टिन्यू पोस्टहरू गर्न थालेँ। त्यसपछि चाहिँ बिजनेस पेज बनाइयो। बिजनेस पेज फेसबुकमा चाहिँ हाम्रो बिजनेस पेज बनिसकेपछि चाहिँ त्यहाँबाट पोस्ट गर्न थालेँ। अनि त्यसपछि सुस्तरी चाहिँ वेबसाइटहरू बनाउन थालेँ। 2-3 महिना चाहिँ त्यसरी नै लागेको थियो मलाई चाहिँ, म चाहिँ धेरै एक्टिभ नभएर पनि होला। अनि जब बिजनेसको बारेमा बुझ्न थालेँ, त्यसपछि चाहिँ म चाहिँ अलि बढी समय दिन थालेँ। अनि सुरुमा चाहिँ म चाहिँ क्यानभाहरू सिकेँ। अनि क्यानभाहरू सिकिसकेपछि चाहिँ एकदम राम्रो लाग्न थाल्यो कि मलाई चाहिँ, ला यो बिजनेसमा चाहिँ धेरै कुरा सिक्नको लागि रहेछ भन्ने। अनि प्लस यसमा चाहिँ हाम्रो चाहिँ अब थुप्रै बिजनेस पार्टनरलाई पनि मैले कुरा गर्ने मौका पाएँ, चिन्न पाएँ भनौँ, वर्ल्ड वाइडबाट पुरै ग्लोबली होइन। जस्तै कि साउथ कोरियाबाट मैले कसैलाई पनि चिनेको थिएन, त्यति धेरैजनालाई चिन्छु मैले चाहिँ साउथ कोरिया, हङकङ, त्यसपछि युकेतिरबाट अनि स्पेनतिरबाट धेरैजनालाई चिन्न पाएँ के। अनि त्यसपछि चाहिँ जब अलिअलि इन्कम पनि आउनु थाल्यो नि मलाई चाहिँ जब, अनि त्यसपछि झन् धेरै एनर्जी आउनु थाल्यो मलाई चाहिँ। त्यसपछि चाहिँ अब इन्कम नआउँदासम्म चाहिँ हामी चाहिँ सबै यो बिजनेस गर्ने चाहिँ के को लागि हो भन्दा चाहिँ मेन भनेको चाहिँ इन्कमको लागि नै हो। जब इन्कम आउनु थाल्छ, त्यसपछि चाहिँ एनर्जी लेभल चाहिँ आफै बुस्ट हुन थाल्छ। अनि प्लस मेन भनेको चाहिँ बिजनेस गर्नुको रिजन चाहिँ के हो भने चाहिँ मेरो बिगेस्ट why चाहिँ अब यत्रो वर्षदेखि म चाहिँ किचनमा काम गरेको होइन, होटलमा। अब होटलमा के हुन्छ भन्दा चाहिँ कतिखेर के हुन्छ हामीलाई पनि थाहा हुन्न। अब मैले अब फ्राई गर्दै गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ हात पोलिन्छ, कहिले पुरै यो मेरो हात चाहिँ हेऱ्यो भने चाहिँ पुरै जलेको छ कि यो हेर्नु भने चाहिँ त्यो तेलको छिटै छिटा हुन्छ।
त्यो चाहिँ हेड सेफको साइन, मेन सेफ साइन चाहिँ त्यो हो कि।
त्यो चाहिँ हामी जति सेफ्टी युज गऱ्यो भने पनि त्यो कहिले न कहिले त्यो छिटाएर चाहिँ जलिहाल्ने कि हात चाहिँ हामीले त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यति धेरै हाम्रो चाहिँ बिजनेस पार्टनरले गरिराख्नु भएको छ, मैले चाहिँ भिडियोहरू पनि हेरिरहेको थिएँ, बिजनेस ओनर भएर पनि गरिराख्नु भएको छ भने चाहिँ त्यस्तोले गर्नुहुन्छ भने चाहिँ मैले चाहिँ किन नगर्न सक्यो भने चाहिँ म चाहिँ मेरो चाहिँ त्यो पनि थियो। अनि प्लस म चाहिँ इमिग्रेन्ट छ होइन, फ्यामिलीलाई अलि राम्रो समय दिन सक्छु कि भनेर पनि जोइन गरेको। अनि त्यसपछि चाहिँ मलाई चाहिँ जोइन गरिसकेपछि एकदम मजा आउनु थाल्यो कि बिजनेस गर्दा गर्दै चाहिँ। अनि रमाइलो पनि लाग्छ अहिले चाहिँ होइन। सुरु सुरुमा चाहिँ पोस्टहरू चाहिँ के के गर्ने होला त्यो पनि थाहा हुन्थेन। अहिले चाहिँ पोस्ट गर्नु चाहिँ केही पनि लाग्दैन, एउटा फोटो खिचेर सट्ट हालिदिइहाल्यो होइन। अनि लेख्नको लागि चाहिँ हामीले चाहिँ च्याट जिपिटी छँदैछ। पहिला पहिला त च्याट जिपिटी पनि युज गर्थेँ मैले, पहिल्यैदेखि युज गर्थेँ जब नयाँ नयाँ आएको थियो च्याट जिपिटी, तर प्रोडक्टिभ वेमा चाहिँ कहिले पनि युज गरेको थिएन मैले चाहिँ। तर यो बिजनेसमा आइसकेपछि धेरै कुरा सिक्न मौका पाएँ। अनि आफूले सिकेको कुरा चाहिँ अहिले चाहिँ अरूलाई सिकाउन चाहिँ एकदमै रमाइलो लाग्छ क्या मलाई चाहिँ। अनि रमाइलो पनि लाग्छ। अनि थुप्रै मान्छे चाहिँ रिस्पेक्ट पनि गर्नुहुन्छ नि सिकाइसकेपछि चाहिँ। आफूले जति धेरै हामीले चाहिँ सुरुमा चाहिँ बिजनेस गर्नको लागि चाहिँ के चाहिँ चाहिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ स्ट्रङ माइन्डसेट हुनु पर्यो, त्यसपछि एक्सन टेक गर्नु पर्यो, पहिला आएर सिक्छु भनेर सोच हुनु पर्यो कि बिजनेसमा आइसकेपछि चाहिँ। अनि त्यसपछि चाहिँ अर्न गर्छु भनेर सिक्यो भने चाहिँ के पनि गाह्रो हुन्न रहेछ यसमा चाहिँ। सुरुमै आएर पैसा कमाउँछु भनेर आयो भने चाहिँ प्रब्लम चाहिँ हुन्छ यो बिजनेसमा चाहिँ। त्यस्तो मान्छे चाहिँ हराउँछ छिट्टो होइन। सुरुमा आएर केही सिक्छु, सिकिसकेपछि चाहिँ पैसा कमाउँछु भनेपछि चाहिँ हजुर चाहिँ टिक्नुहुन्छ बिजनेसमा चाहिँ, मजाले टिक्नुहुन्छ नि। म जस्तै भनौँ, मजाले कन्सिस्टेन्सी दियो भने चाहिँ पैसा चाहिँ इन्कम राम्रो हुन्छ। अनि अहिले चाहिँ यति भन्न चाहन्छु। अनि यो goes back to you, sis.
Okay, thank you so much, Ashok bhai. Thank you. Oh, wow. कसरी इन्सपायर, यो जर्नीमा कसरी इन्सपायर भयो, त्यहाँबाट कसरी टर्निङ पोइन्ट भयो भनेपछि तपाईँले एकदम मजाले एक्सप्लेन गर्नुभयो। त्यसमा चाहिँ thank you so much भनेर भन्न चाहन्छु। सो आयो हाम्रो बिनाको है। अब फर्स्टमा चाहिँ बिना, thank you so much for coming to my होइन लाइभ। मेरो यस्तो छोटो समयमा होइन। अनि तपाईँ दुईजना यति बिजी हुनुहुन्छ, मलाई थाहा छ। एकजना त सेफ, हेड सेफ नै हो, रेस्टुरेन्टमा काम सेफ गर्नुहुन्छ, त्यसको त यति कति बिजी हुन्छ भने सबैजना थाहा छ होइन। हाम्रो अशोक भाइ चाहिँ होइन, हाम्रो इन्द्र बिना चाहिँ यति बिजी हुन्छ, त्यहाँमाथि पनि हाम्रो ह्युज कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, किनकि बिनाको चाहिँ अब after long time, after family reunion पनि भएछ है। मेरो दिदी होइन, अब मेरो दिदी नै भन्छु, मेरो दिदी र छोरा आउनु भएछ, त्यसमा चाहिँ एकदम खुसी खुसी लाग्यो बिनालाई। अनि त्यसको लागि चाहिँ एकदम नै शुभकामना दिन चाहन्छु। अनि त्यसको साथसाथै हाम्रो बिनाको चाहिँ अब छोटो मिठो अलिक इन्ट्रोड्युस गरिदिनु न, अघि त इन्ट्रो अति भयो त जस्तो लाग्यो। हजुर।
All right, thank you so very much. म फ्लोर लिइहाल्छु, शाली नानी, thank you so very much. First of all होइन, यस्तो समय मिलाएर चाहिँ मलाई हजुरको इन्टरभ्यूमा बोलाइदिनु भयो। हजुर यहाँ आएर बोल्नु नै मेरो इन्टरभ्यूको, I mean मेरो बिजनेसको प्रचार प्रसार हुनु हो। त्यसको लागि चाहिँ huge huge thank you so very much. I really appreciate you होइन। अलिकति ढिलो चाँडो भयो, त्यसमा क्षमा प्रार्थी छु। अनि फर्स्ट अफ अल अब अशोकले इन्ट्रोडक्सन दिएको जस्तै मेरो पनि इन्ट्रोडक्सन, सम्पूर्ण दर्शक महानुभाव, अब जाङचुप लादेन, she's beautiful, she is very gorgeous. अब पहिला के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो मलाई थाहा भएन। अहिले चाहिँ एकदम मेरो मुटुको धड्कन, मेरो प्यारो, सबैभन्दा प्यारो साली नानी हुनुहुन्छ अनि संसारकै प्यारो हुनुहुन्छ। अनि उहाँले अब यो बिजनेस गरेपछि हाम्रो चिनजान भयो होइन। त्यस पछाडि आज बोलाइदिनु भयो। जतिजनाले पनि मेरो साली नानीको फेसबुक पर्सनल, बिजनेस कुन कुनमा छर्नु भएको छ, जतिजनाले पनि हेरिराख्नु भएको छ, हजुरहरूलाई मेरो साली नानी जाङचुप लादेनको फेसबुक पर्सनल या बिजनेस कुन कुनमा छ, सबैमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। अनि हजुरहरू कसैले त चिन्नु पनि हुन्न मलाई यो को मान्छे हो भनेर। सो त्यसको सन्दर्भमा चाहिँ नमस्कार अनि good evening from all the way from San Francisco, California. Good morning, good evening, good afternoon from the whichever part of the world you are watching to the हाम्रो साली नानीको पेजमा। मेरो नाम चाहिँ इन्द्र घले गुरुङ। म चाहिँ खास पूर्वी नेपालबाट बिलोङ्स गर्छु भनेदेखि चाहिँ विगत 12 वर्षदेखि चाहिँ सान फ्रान्सिस्को क्यालिफोर्नियामा बस्दै आइरहेको छु। सो म पेसाले चाहिँ अलिकति पछाडि तान्न चाहेँ। म पेसाले चाहिँ खासमा बिहान रेस्टुरेन्टमा बसर अनि बेलुका पनि बसर, फुड रनर त्यस्तो गर्थेँ र बिकमिङ बिस्तारै स्लोली सिटी कलेज गएँ, आफूलाई अपग्रेड गर्दै गर्दै बारटेन्डर, त्यस पछाडि सर्भर, त्यस पछाडि अनि त्योभन्दा पहिला चाहिँ अब खुट्टाले हिँडेर डेलिभरी गर्थेँ। त्यस पछाडि खुट्टाले हिँडेर गर्दा गर्दै यो दिमागले चाहिँ अलिकति साइकलमा गऱ्यो भने कस्तो होला, अलिकति गाडीमा गऱ्यो भने कस्तो होला, कौतूहलता के। त्यहाँदेखि खुट्टाले हिँड्दा हिँड्दै अनि पैसा त भइरहेको थियो, 50-60 डलर हुन्थ्यो। त्यस पछाडि साइकलमा गयो, let's do it साइकलमा भनेर गरेँ होइन। तर साइकलमा गर्दा अफकोर्स त्यो मैले गरेको कल्पना सही निस्क्यो, अलिकति धेरै भयो। अनि तर मेरो चाहिँ चारवटा साइकल चोरी भयो कि। म जुन सहरमा बस्छु त्यो चाहिँ I really love this city, San Francisco downtown होइन। म एकदम मुटुमै बस्छु कि। अनि इभन अहिले मेरो छोरा र श्रीमती आउनुभएको छ, उहाँहरूलाई पनि यो सिटीदेखि बाहिर निकालेको छैन। उहाँहरू आउँदाखेरि के भने they are so weird, stinky smell, so weird होइन, अमेरिका भनेको नि यस्तो हुन्छ भन्नुभएको थियो होइन। ठिकै छ, छोरा त इङ्ल्यान्डमा बसेर आएको, he use to होइन, तर मेरो श्रीमतीलाई चाहिँ त्यस्तो भन्नुभएको थियो। ठिकै छ, बिस्तारै बिस्तारै युज टु हुन्छ, नो प्रब्लम भने, किनभनेदेखि सिटीमा बसेको अलिकति बेनिफिट चाहिँ हुन्छ भनेर मैले उहाँहरूलाई एक्सक्युज गरेर, स्क्विज है, एक्सक्युज होइन स्क्विज गरेर यहीँ सिटीमै बसेको छौँ हामी। सो गर्दा गर्दै अब खुट्टाले डेलिभरी, त्यहाँदेखि साइकलमा रिस उठ्यो, गाडी किने। गाडी पनि अब म के अरे अलि ओल्ड स्कुल भए पनि गाडी चाहिँ मर्सिडिज, बिएमडब्लु अनि त्यहाँदेखि औडी नै चलाउनु पर्छ कि मलाई चाहिँ त्यतिखेर चलाउनु पर्थ्यो। तर I didn't know about that one. Assets र लाइबिलिटीमा त्यतिखेर थाहा थिएन। अहिले चाहिँ यो बिजनेसमा आएपछि what is the assets, what is the liability भन्ने कुरो थाहा भएपछि चाहिँ अहिले मसँग गाडी छैन। अनि त्यहाँदेखि त्यो मेरो बाध्यता होइन, अब यो बिजनेसले सिकाएको कुरोलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ म सिटीमा बस्छु, लाइबिलिटिज के हो, एसेट्स के हो भनेर सम्पूर्ण कुरो बुझ्ने, सिकाउने यो बिजनेस भएको हुनाले चाहिँ म I really thank to this business. अनि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब म अहिले चाहिँ रेस्टुरेन्टमा सर्भर काम गर्दछु। सर्भर नै गर्दथेँ, बिहान 8 घन्टा सर्भर, बेलुका 6 घन्टा गर्थेँ। हुँदै हुँदै अचानक कोभिड भयो। कोभिड भएपछि I become homeless. Homeless भन्नाले अब मैले एपार्टमेन्ट छोडिदिएँ, किन भनेदेखि यो सान फ्रान्सिस्को डाउन टाउन चाहिँ एकदम एक्सपेन्सिभ छ कि। यहाँको बेस्ट प्राइस के अरे यो स्टुडियो को नै 3200देखि सुरु हुन्छ। सो मैले एपार्टमेन्ट छोडेर चाहिँ I used to sleep in the car के। फेरि मेरो मर्सिडिज बेन्ज चाहिँ अलिक सानो जस्तो लाग्छ मलाई। त्यहाँदेखि खुट्टा स्क्विज गरेर सुत्ने होइन, एक महिना जस्तो गाडीमा सुत्ने। अब जसो गरे पनि मैले त गाडीमा सुत्ने हो, जता गए नि भयो, जे गरे नि हुन्छ भनेर I start to travel all United State. अनि बिस्तारै बिस्तारै 1-1.5 महिना भएपछि चाहिँ I got tired के, कति सुत्ने गाडीमा है। त्यहाँदेखि एपार्टमेन्टले मैले टेक्सासमा, त्यहाँदेखि 2,40,000 डलर इन्भेस्ट गरेर मैले लिकर स्टोर खोलेँ टेक्सासमा होइन। अनि त्यो लिकर स्टोरमा चाहिँ के भयो भनेदेखि त्यति इन्भेस्ट गरेपछि त म त्यसको ओनर हुनुपर्ने, तर बिस्तारै बिस्तारै त्यो लिकर स्टोर चाहिँ मेरो ओनर हुनु गयो। कसरी बुझ्नुहुन्छ? सबैको आफ्नो आफ्नो बुझ्ने तरिका शैली हुन्छ। मैले चाहिँ कसरी बुझ्दै गयो भनेदेखि सन्डे चाहिँ क्लोज हुन्छ टेक्सासमा, अल्कोहल बेच्नु पाउनुहुन्न। यो वाइन र बियर चाहिँ बेच्न पाइन्छ, तर आफ्टरनुनमा, आफ्टरनुन पछि चाहिँ। अनि त्यो चाहिँ कहाँ पाइन्छ भने हामीले बेच्न पाइन्न, हामी हार्ड लिकर स्टोरले। सो अब मलाई के रियलाइज हुन थाल्यो भने सन्डे बन्द हुने दिन त्यो त फ्यामिली टाइम हो, तर त्यो सन्डे चाहिँ म के गर्थेँ भनेदेखि अरू दिन 10 बजी गएर ओपन गर्थेँ म लिकर स्टोर, सन्डे म 4 बजी बिहान गएर लिकर स्टोर ओपन गर्थेँ, लक डोर, अनि त्यहाँदेखि चम्काउने धम्काउने पोलिसिङ, ओ my goodness सबै के। त्यो हेर्दाखेरि मैले के गरेको भन्दाखेरि मैले कस्टमर सर्भिस दिन खोजेको, धेरै कस्टमर आओस् भनेर मैले बिजनेसको लागि पोलिसिङ धलिसिङ गरेको होइन। तर यसो समग्रमा बुझ्दाखेरि म चाहिँ त्यो बिजनेसको ओनर होइन, त्यो लिकर स्टोर चाहिँ मेरो ओनर भयो कि। कसरी भन्दाखेरि सन्डे छुट्टी भएको दिन म 4:30 बजी बिहान जान्थेँ या 4 बजी गएर पलिसिङ गर्थेँ, किन भोलि कस्टमरलाई देखाउँछ नि त यो कसको लिकर स्टोर हो, Indra Ghale Gurung, where is he from, Nepal होइन, ओ my goodness. अनि कसरी यस्तो हुन्छ, तेरो त मान्छे हायर गर्नु बित्तिकै you gotta pay for it, right? We cannot go by against the law, we have to follow the rules. त्यस्तो भयो। अनि इभेन्चुली अब 1.5-2 वर्ष चलाइसकेपछि चाहिँ अब 2,40,000 निकाल्नु चाहिँ मलाई मिनिमम पनि 10 वर्ष लाग्ने भयो। म त अब यहाँ के को लागि आएको, त्यो त मेरो पैसा त बनाइराखेको छु, सबै कुरो पैसा होइन, फ्यामिली परिवारलाई युनाइटेड गर्नु भनेर आएको बिस्तारै बिस्तारै। अनि त्यहाँदेखि eventually I gotta come back to California. California आएपछि पहिलाको जस्तै के 8 घन्टा रेस्टुरेन्टमा, बेलुका 6 घन्टा 14 घन्टा उबर, लिफ्ट, डोरड्यास जे पनि गर्न थालेँ। तर इन्कममा डिफ्रेन्स आयो। इन्कममा डिफ्रेन्स आउनु बित्तिकै मेरो एपार्टमेन्टको बिल तिर्नु पर्यो होइन, कार पार्किङको 400 छ हाम्रो डाउन टाउनमा, अनि त्यहाँदेखि कारको मर्गेज इत्यादि कुराले गर्दाखेरि चाहिँ अब यसरी हुँदैन। इन्कम पहिला राम्रो हुन्थ्यो कोभिडभन्दा पहिला, पछि चाहिँ के भयो भनेदेखि एकैचोटि घटेर गयो। त्यस पछाडि चाहिँ अनि कोभिड पछि अब एक दिन एयरपोर्टमा मान्छे ड्रप अफ गरेपछि हामी उबर ड्राइभरहरू चाहिँ we cannot stay in the airport, हामी चाहिँ जानुपर्छ वेटिङ लटमा। वेटिङ लटमा 10 घन्टा पर्खेको, can you imagine that? 10 घन्टा के गरेँ होला मैले? सबै अर्काको टिकटक, इन्स्टाग्राम, फेसबुकमा लाइक कमेन्ट गर्दै बसेको, अरू त आउँदैन मलाई। एउटा मध्यम वर्गको एजुकेसन भएको मान्छे 10 घन्टा बिताएर खाली गाडी लिएर जाँदाखेरि त्यो मर्सिडिज बेन्ज 89,000को मर्सिडिज बेन्ज घन्ड्याङ घन्ड्याङ पार्दै घर लिएर जाँदाखेरि माइन्ड डाइभर्ट भयो। ओ my goodness, 10 घन्टा एयरपोर्टमा बसेर गएँ, मेरो यो एपार्टमेन्टको बिल कसरी तिर्ने होला, सधैँ नै यस्तो भयो भने त, अनि गाडीको बिल कसरी तिर्ने होला, इन्सुरेन्स, पार्किङ, ओभर स्पिड भएपछि स्पिडिङको टिकट पनि पाएँ। It's okay, जे हुनु छ त्यो भगवान्ले गरेरै छोडेछ। टिकट लिएर घर गएँ, त्यहाँदेखि दुई चारवटा बियर खाएर बसेँ, त्यति खाएपछि सुत्यो पनि। अर्को दिन 2-3 दिनपछि फेरि रेस्टुरेन्टमा छुट्टी मिलाएको थिएँ कि दुइटै रेस्टुरेन्टमा चाहिँ डे अफ एकै दिन हुन्थ्यो। त्यो दिन चाहिँ या त क्याटरिङ जाने, या त उबर चलाउने, या त लिफ्ट, या एमाजोन डोरड्यास, जुनमा पैसा दिन्छ त्यसमै धेरै त्यसमै जाने के। उबरमै पैसा दिन्थ्यो, उबरमै गएँ, फेरि 3-4 घन्टा पर्खेँ। त्यही दौरानमा चाहिँ यो बिजनेस चाहिँ मेरो न्युज फिडमा आएर क्लिक गरेर चेक गर्दाखेरि त्यही भएर आफूले आफूलाई अन्डर एस्टिमेट गरेर बस्नु नहुने रहेछ भनेर मैले त्यो क्लिक गरेर हेरेको आजभन्दा 20 महिना पहिला हो। आजको दिनदेखि पछाडि फर्केर हेर्न परेको छैन। टु बी अनेस्ट 5-6 महिनासम्म चाहिँ पछाडि फर्केर हेर्थेँ, के होला कस्तो होला होइन भनेर। तर 5-6 महिना अलिकति यस्तो यस्तो भयो डिसब्यालेन्स, किनभनेदेखि हामी ह्युमन बिइङ हो, ट्रस्ट गर्दैनौँ, आफूले आफूलाई बिलिभ गर्दैनौँ, हुन्छ र यस्तो पनि, म त क्लास 10 मात्रै पढेको, कम्प्युटर चलाउन आउँदैन, कसरी हुन्छ होला, हुन्छ होला र सम्भवै छैन जस्तो लाग्थ्यो, यस्तो यस्तो भएको थियो कि। तर 6-7 महिना कटेपछि चाहिँ आजको दिनमा 20 महिना भयो आएर पछाडि फर्केर हेर्नु परेको छैन। इन्ट्रोडक्सन भन्नुभएको थियो सालिनाले, this guy is so talkative भन्नु होला होइन, त्यो मैले अलिकति जर्नी सेयर गरेँ। Thank you so much. मेरो इन्ट्रोडक्सनको पाटो चाहिँ त्यो छ। अनि अहिले चाहिँ म आफ्नो परिवार, मेरो छोरा अनि श्रीमतीसँग चाहिँ सान फ्रान्सिस्कोमा बस्दै आइरहेको छु। अहिले यो बिजनेसमा आबद्ध भएको 20 महिना भयो। 8 महिनापछि चाहिँ सबै काम छोडेर एउटा W2मा चाहिँ काम गर्नुपर्छ भन्ने मानसिकता, मान्यता बुझेको नेपालीहरूको कल्चर भएको हुनाले रेस्टुरेन्टमा काम गरिरहेको छु पार्ट टाइम। यो बिजनेसलाई पनि पार्ट टाइम दिइरहेको छु। यो बिजनेसको सिइओ, मेन्टर, ओनर सबै नै मै हो। सो मेरो पनि आफ्नै टिम छ। I didn't know before joining this team, होइन, यो बिजनेसमा जोइन हुनुभन्दा पहिला मलाई थाहा थिएन मेरो पनि टिम हुन्छ भनेर। गर्दै भन्दै लाँदाखेरि अब यो मेरो टिमको चाहिँ म एउटा लिडर्स छु, होइन। I wasn't mean to be here leader है, तर गर्दै भन्दै लाँदाखेरि इन्कम राम्रो भएपछि चाहिँ लिडर बनाउने रहेछ, त्यस्तो थाहा थिएन। मेरो आफ्नै टिम छ अनि मेरो श्रीमती, छोरा, सम्पूर्ण परिवार अनि मेरो टिम सम्पूर्णको तर्फदेखि मेरो साली नानीलाई, अशोकलाई thank you very much. अनि back to you. I really appreciate you having me as a speaker guest. Thank you so much. Back to you.
Thank you, thank you, Bina. Thank you so much for the यो एकदम मजाले दिनुभयो। त्यही त पक्कै पनि हामीले चाहिन्छ, किनकि हामीले यो बिजनेस बिजनेस भन्छ होइन, यो बिजनेसलाई कसरी जोइन गर्छ, कसरी जानु हो भनेर धेरै जसो सोचाइ हुँदो रहेछ नि त। यो कसरी जोइन गर्नु हो होइन, केही गर्नु मन छ होइन, हामीले चाहिँ त्यो यहाँ यो बिजनेसमा जोइन भयो भने के हुन्छ होला भनेर सोचेर बस्नुहुन्छ नि त धेरै जसोको चाहिँ। त्यसैले बिनाले एकदम राम्रो एक्सप्लेन गर्नुभयो। त्यो पनि which is like सबैले अब आफ्नो आफ्नो जर्नी डिफ्रेन्ट त हुन्छ होइन, तर पनि यसको हामी यो बिजनेसमा जोइन भयो भने के हुँदो रहेछ, कसो हुँदो रहेछ भन्ने पनि थाहा हुन्छ नि त। त्यसको लागि चाहिँ thank you so much भनेर भन्न चाहन्छु। सो यहाँ अनि हाम्रो के अरे बिनाले अब धेरै जसो त बिनाले एकदम एक्सप्लेन गर्नुभयो। अनि म चाहिँ बिनाले एउटा क्वेसन राख्न चाहन्छु। अब सेकेन्ड क्वेसन चाहिँ म बिनाले चाहिँ राख्न चाहन्छु। यो चाहिँ before starting this journey, what challenge were you facing and how has this business change your life?
ए हुन्छ, thank you so much है। Thank you very much. आफ्नो भेना भनेर होला मलाई प्रायोरिटी दिनुभयो। अशोक रिसाउनु त भएको छैन नि?
होइन होइन, अशोक त बिना चाहिँ अहिले ढिलो हुनुभएको कारण चाहिँ बिनाले नै लिनु।
अशोक त
अशोक नम्बर 1 क्वेसन त अशोकले नै पाइसक्यो। यो चाहिँ नम्बर 2 question second.
Sounds good. I hear that. Thank you so much शाली नानी अनि अशोक, thank you for being here as a guest speaker. अनि हजुरको जर्नीदेखि I am very inspired, very much inspired. अनि it was very pleasure to meet you in New York. हाम्रो सुषमा दिदीको सेलिब्रेसनमा हाम्रो भेट भएको थियो नि, होइन अशोक?
हजुर हजुर।
It was very pleasure to meet you. You're a good guy. Thank you so much for being in this business. अनि हजुरले यो बिजनेसमा आएर हजुरको लागि मात्रै गर्नु भएको छैन, हामी सबै बिजनेस पार्टनरहरूको लागि बिजनेस गरिदिनु भएको छ। You inspired so much, you teach so much. Thank you so very much. अनि हजुरको मेन्टर चाहिँ मेरो, बाई the way, मेरो आइकनिक आइडल हो है।
मेरो पनि है।
Thank you, thank you.
अब लिडर जस्तो हुन्छ हजुरको मेन्टर, अफकोर्स हजुर पनि उहाँभन्दा कमी त कदापि हुनुहुन्न। त्यही भएर हजुरलाई पनि thank you so much है। अनि अब म टु the पोइन्टमा आउन चाहन्छु, धेरै लामो तान्न चाहदिनँ, किनभनेदेखि म त्यत्रो पढेको पनि छैन, त्यसरी एक्सप्लेन गर्न पनि सक्दिनँ होइन। तर by the way, thank you very much for this question होइन। Before starting this journey, what challenge were you facing and how has this business change your life भन्दाखेरि चाहिँ अब यो बिजनेस सुरु गर्नुभन्दा पहिला चाहिँ म कस्तो खालको मान्छे थिएँ भनेदेखि, टु बी अनेस्ट, म चाहिँ कुवाको भ्यागुता भन्छ नेपालीमा, अब हजुरहरूले कसरी बुझ्नुहुन्छ बुझ्नुहुन्न, कुवाको भ्यागुता they jump के, उनीहरू जम्प गर्छ, कुवादेखि निस्किन खोज्छ, तर निस्किन चाहिँ जम्प चाहिँ गर्छ, तर what is the real action चाहिँ उहाँहरूले टेक गर्नुभएको हुँदैन, because of the some reason, information right नपाएर या त गुड इनफ इन्फर्मेसन नपाएर। Physically they trying to jump out from the कुवा है, कुवादेखि ट्राई बाहिर निस्किनको लागि चाहिँ जम्प गर्नुहुन्छ, तर कुवा भनेको त धेरै डिप हुन्छ नि त, गहिरो हुन्छ नि त। हाम्रो कम्युनिटी त्यस्तै खालको छ, हामीलाई कम्युनिटीले एकदम गहिरो कुवामा फालिरहेको सिचुएसन छ अझै पनि। त्यही कुवादेखि बाहिर निस्किन खोज्ने चाहिँ म एउटा व्यक्तित्व हो, त्यही भएर अमेरिका आइपुगेको हो। तर यो बिजनेस सुरु गर्नुभन्दा पहिला मलाई एउटा सबैभन्दा पहिला त बिजनेसमा आउनुभन्दा पहिला एउटा डाउट थियो, फियर थियो, अनि डर थियो। यो तिनवटा कुराबाट नै बाहिर निस्किनु पर्यो मैले। सबैभन्दा पहिला त अब यहाँबाट बाहिर निस्किनको लागि I have to talk to the right person. Right person भनेको चाहिँ को भनेदेखि मलाई let's चाहिँ मेरो फिङ्गर काटियो, यहाँ अलिकति काटियो भने त मैले डक्टरसँग बोल्नुपर्छ, मैले अशोकसँग बोलेर त हुँदैन, जाङचुपसँग बोलेर त हुँदैन, होइन? सो मैले हजुरहरूसँग बोलेँ भनेदेखि चाहिँ I'm losing my time, wasting my time हो, होइन? त्यही अर्थमा चाहिँ अब म 18-19 घन्टा काम गर्ने, भोलि परिवारलाई कसरी टाइम दिने, अनि घरमै बसेर इन्कम कसरी जेनेरेट गर्ने भन्ने सोचमा भएको मान्छे। मेरो एजुकेसन पनि हायर छैन, म आइटीको प्रोफेसनल हुन सक्दिनँ, डक्टर पनि हुन सक्दिनँ, इन्जिनियर पनि हुन सक्दिनँ। त्यो मानेमा चाहिँ मैले जसले चाहिँ यस्तो खालको बिजनेस गरेछ उहीँसँग रिच आउट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर अब त्यो नगरेर चाहिँ I was trying to jump out from the कुवा के माइसेल्फ। कुनै न कुनै हजुरको सफलताको पछाडि, अब एउटा हस्बेन्डको सफलताको पछाडि एउटा श्रीमतीको ठुलो हात हुन्छ, होइन? मेरो साली नानीको, मेरो भाइको सफलताको पछाडि हजुरको ठुलो हात छ। त्यही भएर यो बिजनेसमा पनि सफलता हासिल पार्नको लागि त मेन्टर हुनु पर्यो या त कम्युनिटी हुनु पर्यो। कम्युनिटी त छँदैछ। त्यही भएर मैले चाहिँ अब एक्सन, डर, फियर, डाउट, यो सबै कुराले गर्दाखेरि चाहिँ म एक्सन टेक गर्न चाहिँ एकदम च्यालेन्जिङ भइरहेको थियो। एक्सन टेक गर्दाखेरि मेरो एजुकेसनले रोक्ने हो कि, मेरो बोली वचनले रोक्ने हो कि, मेरो इङ्ग्लिस छैन, मैले कम्प्युटर चलाउन जान्दिनँ भनेर यसरी पछाडि स्टेप ब्याक हुन्थ्यो कि। तर let's see के हुन्छ र, एकचोटि बुझिहालौँ भनेर एक्सन टेक चाहिँ ठुलो मेरो च्यालेन्ज भएको थियो। एक्सन टेक गरेर आइसकेपछि, जब यो फिल्डमा आइसकेपछि अर्को च्यालेन्ज म फेरि हजुरलाई भन्छु, कम्प्युटर चलाउन नआउने कि मेरो कम्प्युटर चलाउनु नआउने। अब यो बिजनेसमा त आएँ, कसरी होला, के होला, म त माध्यमिक वर्ग क्लास 10 पढेको मान्छे, त्यतिखेर हाम्रो उमेरमा त, जमानामा त कम्प्युटर थिएन, कसरी होला के होला भन्ने डर थियो। तर बिस्तारै बिस्तारै के हुँदो रहेछ, यो बिजनेसमा आबद्ध भएपछि हजुरको मेन्टर भनेको को हो? मेन्टर भनेको आमाभन्दा पनि महान, छोरा मान्छे भने बाबुभन्दा नि महान। तपाईँलाई चाहिँ सानो बच्चा जस्तो, जसरी जाङचुपले मलाई के अरे न्युयोर्कमा आउँदाखेरि आफ्नो बच्चा जस्तो के ट्रिट गर्नुभयो, हजुरले पानी पिउनुभयो, हजुरले ब्रेकफास्ट खानुभयो, हजुरको भाडा म तिर्दिन्छु भनेर त्यस्तो ट्रिट गर्नुभयो नि, यो बिजनेसमा मात्रै हुने रहेछ के। उहाँ त मेरो मेन्टर पनि होइन, एउटा टिम भएको हुनाले उहाँ चिन्नु भएर, उहाँले चिन्नु भएर आफ्नो नानी जस्तो ट्रिट गर्नुभयो। त्यही अनुसार मेरो मेन्टरले त्यो च्यालेन्जमा चाहिँ मलाई के हो, हैँसेमा होस्टेज जोडेर के मेन्टरले चाहिँ हजुरको केमा कमी कमजोरी छ, it doesn't mean judging है, उहाँले चाहिँ त्यो खोतालेर चाहिँ हजुरलाई साथ सहयोग दिनुहुने। अनि च्यालेन्ज, बिगेस्ट च्यालेन्ज भनेको यो कम्प्युटर चलाउनु नआउने, त्यो पनि पार भयो। अब म पब्लिक फिगरमा जानै सक्दिनँ, म इङ्ग्लिसै बोल्न सक्दिनँ, इङ्ग्लिस बोल्नु पर्दैन भेना भनेर साथमा साथ दिनुभयो। अब कन्टेन्ट के पोस्ट गर्ने भेना, don't worry, जहाँ इच्छा त्यहाँ च्याट जिपिटी मेरो एज ए गर्लफ्रेन्ड भएर बसेको छ, जहिले पनि च्याट जिपिटीलाई सोध्यो भने सबै कुरो भनिदिन्छ। अब सबसे पहिला त च्यालेन्ज त अब कम्प्युटर चलाउन नजान्ने, त्योभन्दा पहिला म चाहिँ अब कुवाको भ्यागुता थिएँ, बाहिर निस्किनको लागि म जम्प गर्थेँ कि यसरी, तर दाहिने बायाँ भन्ने होइन, जज गर्छ भनेर, तर कहिले निस्किन नसक्ने, के कारणले? डाउट, फियर, डर, त्रासले गर्दाखेरि। बिस्तारै बिस्तारै त्यहाँबाट निस्किनको लागि कसै न कसैको साथ चाहिने रहेछ। अनि त्यहाँदेखि जब यो बिजनेसलाई मैले अँगालेँ, त्यस पछाडि मेरो मेन्टर अनु गुरुङ पाएँ, उहाँले चाहिँ मलाई बाहिर निकाल्नु भयो कुवादेखि। अब अहिले आएर 20 महिनाको जर्नीमा पछाडि फर्केर हेर्नु परेको छैन। सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ डर, डाउट, फियरदेखि बाहिर निस्क्यो, त्यो नै ठुलो च्यालेन्ज थियो। त्यहाँबाट बाहिर निस्केर म यो प्लेटफर्ममा आएँ, कम्प्युटर चलाउन आउँदैन, के गर्ने होला, त्यो ठुलो च्यालेन्ज थियो। त्यसमा पनि के गर्नुभयो, हातमा हात पक्रेर अगाडि लिएर जानुभयो। अब इङ्ग्लिस बोल्न आउँदैन, इङ्ग्लिस त म सिटी कलेज गएको यहाँ आएर होइन, 2 वर्ष कलेज गएको, त्यही भएर मैले अमेरिकन रेस्टुरेन्टमा के अरे बसर को काम पाएँ। त्यस पछाडि अहिले म सर्भर छु, बारटेन्डर छु। फेरि पनि अझै पनि हेजिटेट के, इङ्ग्लिसै बोल्नु पर्दैन भेनाजु, म छु त, त्यो भयो। त्यस पछाडि अब यो बिजनेसमा आएपछि सबै बेडा पार त गर्नुभयो होइन। अब बिस्तारै बिस्तारै भन्दै जाँदाखेरि यो मेरो लाइफमा चेन्जिङ के आयो भन्दाखेरि, अब हेर्नुहोस् है, म 18-19 घन्टा काम गर्ने दिनमा बिस्तारै बिस्तारै हप्तामा 18-19 घन्टा काम गर्न थालेँ। अरू टाइम के भयो? पर्सनल केयरको लागि, पर्सनल केयर, मेरो कम्युनिटीको केयरको लागि, होइन? अब बिस्तारै बिस्तारै के चेन्ज हुन थाल्यो? मलाई नेपालबाट फोन गरेर के भन्थ्यो नेपालको मान्छेले, मेरो साथीहरूले, मायामी भनेको कहाँ हो भन्थ्यो। मैले ढाँट्थेँ कि थाहा नभएर, त्यही होला नि भन्थेँ के। मायामी जानुपर्छ, म आउँछु, त्यहाँ त ओपन बिच छ, कस्तो रमाइलो छ। म यहाँ बसेको कुवाको भ्यागुता नै रहेछु के। जब यो बिजनेसमा आएँ, I'm very open के, एउटा खुल्ला किताब भयो, म जहाँ पनि जान सक्छु। त्योभन्दा पहिला म यहाँदेखि टेक्सास जानु पऱ्यो भने साथी खोज्थेँ कि। तर यो बिजनेसमा आएपछि म अब खुल्ला किताब भयो, जसले पनि रिड गर्न सक्छ, मलाई कोही साथी चाहिँदैन। किन? यो बिजनेसले के दियो मलाई? पोटेन्सियल दियो। तपाईँ एक्लै गुड इनफ हुनुहुन्छ, तपाईँ गुड इनफ एजुकेटेड हुनुहुन्छ, हाइली एजुकेटेड, तपाईँ अलरेडी सार्प हुनुभयो भनेर यो बिजनेसले सिकायो कि। अब मैले के गरेँ? आफ्नो पदोन्नति स्तर चाहिँ अपग्रेड गर्न थालेँ। कसरी? यो बिजनेसले सिकायो। त्यो कसरी सिकायो? गुड इनफ इन्कम भएपछि चाहिँ त्यो पदोन्नति हुने रहेछ भन्ने कुरो चाहिँ म अलिकति हजुरहरूलाई सेयर गर्न चाहन्छु। पैसा इन्कम हुने थालेपछि कहिले यसरी टाई सर्ट नलागेको मान्छे, एक हप्ता एउटै कपडामा त्यो सुतेछ, उठेछ, त्यही त्यस्तै गर्ने मान्छे कतिसम्म गिरेको रहेछु म। त्यहाँदेखि यो बिजनेसमा आएपछि मैले के गर्न थालेँ? हप्तामा एकचोटि मेरो बाहिर आउँछ पिकअप, बाहिर आएर text message, "We are here for pick up your dirty clothes" भन्छ। पिकअप गर्छ, ड्रप अफ पनि गर्छ। चट्ट प्रेस गरेको, प्रेस नहोस् नहोस्, अमेरिकामा चाहिँ आइरन लाइन हुनु पर्दैन कि। उनीहरूले यो हेल्थ एन्ड सेनिटाइजेसन एकोर्डिङली गर्छ। उनीहरूले चाहिँ हट आइरन गर्छ, त्योभन्दा पहिला वास ड्राई गर्छ, हट आइरन गर्छ। यहाँ लाइनिङ चाहिँ हुनु पर्दैन, तर हाम्रो नेपाल र इन्डियामा चाहिँ हुनुपर्छ लाइनिङ, त्यसलाई चाहिँ आइरनिङ भन्छ। अनि उनीहरूले चाहिँ डेलिभरी गरिदिन्छ। Every day I able to change my cloth. अनि म कतै जानु पर्यो, पार्टीमा जानु पर्यो भने चट्ट टाई लगाएर जान्छु। यो मतलबमा म एजुकेटेड, हाइली एजुकेटेड त्यो होइन, तर मेरो आफ्नो पर्सनालिटी कति चेन्ज भएको छ। काममा गयो भनेदेखि हेर्नुहोस् कति रिस्पेक्ट गर्छ। हो, त्यो म अमेरिकन रेस्टुरेन्टमा काम गर्छु, कसैले जज गर्दैन। तर यो बिजनेसमा आइसकेपछि "What have you been changed?" भन्छ कि, "Can you teach me?" मेरो म्यानेजरले एक दिन लन्च डाइट लगेर गयो कि गोरेनीले, तर अनफर्चुनेटली उसले चाहिँ अब social media, she don't social media के। तर अझै पनि उसलाई मैले इन्फर्मेसन दिएँ भने she can be in this business. अनि त्यो केटी यो बिजनेसमा आयो भने फाड्के गर्नु सक्छ कि। तर मैले पुस गरेको छैन। अब जमले छोरा पाएको छ, होइन? त्यस्तो त्यस्तो एट्र्याक्सनहरू मैले पाएको छु। अब 20 महिनाको दौरानमा मेरो छोरा आएको छ, श्रीमती आएको छ, छोरा श्रीमतीलाई काम, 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 no, for what? I'm here. अनि कसरी पाल्नुहुन्छ अमेरिकामा? कसरी पाल्ने? मेरो रेस्टुरेन्टमा साइड पार्ट टाइम जब छ, यस्तो अमेजिङ बिजनेस छ, किन चिन्ता गर्छौ? पर्दैन नि खोज्नु। सबैभन्दा ठुलो कुरो छोराको एजुकेसन हो। एजुकेसन लियो। एजुकेसनमा के सिकाउँछ? तपाईँ एजुकेसन लिने, अर्काको अन्डरमा काम गर्ने मात्रै सिकाउँछ। तर यो बिजनेसमा चाहिँ तपाईँलाई के सिकाउँछ? तपाईँ आफै अन्टरप्रेनर हुनुहोस् अनि 5देखि 6 वर्षमा रिटायरमेन्ट भएर चाहिँ यो ब्युटिफुल लाइफको इन्जोयमेन्ट गर्नुहोस् भनेर यो मात्रै एउटा प्लेटफर्ममा सिकाउँछ। त्यही भएर मैले छोरालाई पनि त्यही सिकाउँदैछु। तर ब्याचलर गर्नको लागि गर्नै पर्यो त्यो अलिकति, होइन, नीतिको नियम स्वीकार्नै पर्छ। त्यो कुराहरू चाहिँ मैले सिकेको छु, होइन? अनि अब मेरो पर्सनल ग्रोथ, पर्सनल डेभलपमेन्ट, अनि अघि पनि भने, अब मलाई थाहा थिएन मेरो इन्टेन्सनली मेरो टिम छ, त्यो मेरो इन्टेन्सन थिएन कदापि, होइन? म त महिनामा 1-2 हजार एक्स्ट्रा हुन्छ कि भनेर आएको मान्छे आज आएर मलाई लिडर बनाइदिनु भएको छ। मलाई आओस् नआओस् त्यो मलाई थाहा छैन, म कस्तो खालको घरानाको मान्छे मलाई थाहा छैन, तर आएर यस्तो कम्युनिटीमा मैले आफूले जानेको कुरो सेयर गर्ने अवसर पाएको छु। प्लेटफर्म नपाएर अड्केको रहेछ नि त भन्ने कुरोहरू बुझेको छु। मैले जानेको कुरा यति नै हो साली नानी, मलाई यस्तो अवसर दिनुभयो शालिनी नानी, म हजुरप्रति एकदम कृतज्ञ छु। Not only हजुर, हजुरको हस्बेन्ड मेरो भाइ, हजुरको हस्बेन्डलाई म भाइ भन्छु, हजुरको छोराछोरीलाई मेरो छोराछोरी भन्छु। अनि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो अवसर जुराइदिनु भयो। म जस्तो एउटा अनपढ गवार मान्छे होइन, अनि बोल्न नजान्ने मान्छेलाई हजुरको प्लेटफर्ममा ल्याएर बोल्ने अवसर दिनुभयो। अझै भएन भनेर कति सुनिदिनुहुन्छ होइन। अनि thank you so much. Back to you भन्नुभन्दा पहिला अशोकलाई पनि एकदम धेरै धेरै धन्यवाद। It was very pleasure to meet you होइन। You are such a kind guy and down to earth. Thank you for doing this business. अनि हजुरले गर्नुभएको such amazing, we inspired so much. म मात्रै होइन, मेरो टिम पनि इन्सपायर्ड हुनुहुन्छ हजुरको स्टोरीले होइन। It's really touch heart होइन। Thank you so much. अनि ब्याक टु you. कतिको न्याय गरेँ मलाई थाहा छैन, मैले जानेको भनेको यही हो, कसै बनावटी कुरो बोल्न आउँदैन, म गाउँमा हुर्केको मान्छे होइन, अहिले पो अमेरिकामा छु। सो ब्याक टु you. यस्तो अमेजिङ अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद। धेरै बोल्यो भनेदेखि मेरो सालीलाई हेर्दाखेरि आँसु आउँछ, त्यही भएर back to you. Thank you so much.
Thank you, thank you so much Bina, thank you, thank you. एकदम एक्सप्लेन राम्रो गरिदिनु भयो। त्यो पक्कै पनि होइन, हाम्रो मेरो के अरे हाम्रो मेरो के अरे फलोवर्स भ्युवर्स उहाँहरूले पक्कै पनि एउटा केही न केही लिएर जानुहुनेछ भनेर भन्न चाहन्छु। सो म चाहिँ अब अशोकले क्वेसन गर्नुभन्दा अगाडि चाहिँ म कमेन्ट अलिकति आएछ, कमेन्ट्स पढ्छु।
स्योर हजुर, thank you so much.
हाम्रो लक्ष्मी खास्कीले भन्नुभएको छ, हेलो लाडुन दिदी एन्ड अशोकजी। बिनाको चाहिँ छैन, बिना यतिखेर पुग्नु भएको छैन।
मलाई परेन नि, म किन, म अलरेडी मन मुटु मस्तिष्कमा छु। लक्ष्मी हजुरसँग त मेरो फोटो छ, मलाई पर्दैन। अशोक हजुरहरू भयो भयो मेरो लागि।
So watching live from Boston भन्नुभएछ, USA Boston. Thank you so much Rashmi. अनि हाम्रो यमुना गुरुङ हाई गुड मर्निङ भनेर भन्नुभएछ। उहाँको चाहिँ नेपालबाट भएको चाहिँ गुड मर्निङ मर्निङ हो। वाचिङ लाइभ फ्रम नेपाल भनेर भन्नुभएछ। Thank you so much Yamuna. So बिहान बिहान पनि तपाईँहरू उठेर हाम्रो त्यो मलाई साथ सपोर्ट गरिरहेको छ। Thank you so much भनेर भन्न चाहन्छु है। मान गुरुङ, हाम्रो मान दाई, मान दाई, good evenings brother and sisters. I am watching live from Canada. So nice, amazing platform, digital business journey, great community and consistency, personal growth and awesome भनेर भन्नुभएछ है। Thank you so much मान दाई। अनि साङ्गे लामो उहाँ चाहिँ हाम्रो बिजनेस पार्टनर हो है, न्युयोर्कबाट। हेलो, नमस्ते एन्ड टाइस्टले, watching live from New York भनेर भन्नुभएछ। Thank you Sangay लामो। अनि पुर्पट्टिले उहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ, भाइ खेम्बुला, टाइस्टले भनेर भन्नुभएछ। अनि वाचिङ फ्रम नेपाल भनेर भन्नुभएछ। अर्को रहेछ लाक्पा योल्मो है, नमस्ते and good morning, watching live from Nepal रे क्या। वा, नेपालबाट, आज नेपालबाट रहेछ त। Thank you, thank you. अनि कुङ्गा लामा नमस्ते, वाचिङ फ्रम नेपाल भनेर भन्नुभएछ। Thank you so much भनेर भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। अनि अहिलेको कमेन्ट चाहिँ यति नै रहेछ है। सो अब गएँ हाम्रो अशोक भाइलाई होइन, अब धेरै समय लिँदिनँ, बिचरा अशोक फेरि अशोक भाइको चाहिँ ढिलो हुन्छ होला जस्तो लाग्यो मैले। अनि अब एउटा कमेन्ट चाहिँ राख्न चाहन्छु भनेर भन्न चाहन्छु है। सो यो चाहिँ अशोक भाइलाई है। What has been your biggest personal growth since joining this business?
Wow, thank you so much for this questions. मलाई चाहिँ के ग्रोथ भइरहेछ भन्दाखेरि चाहिँ सबैले देखिरहेको छ होइन। पहिला चाहिँ म आउँदाखेरि चाहिँ कस्तो थिएँ भन्दाखेरि चाहिँ पहिला चाहिँ कति नबोल्ने मान्छे होइन, फेसबुकमा पनि एउटा दुइटा पोस्ट गर्ने, ऊ पनि वर्षमा एकचोटि, प्रोफाइल पिक्चर मात्र चेन्ज गर्थेँ। त्यस्तो मान्छे चाहिँ एभ्रिडे पोस्ट गरिरहेको छु होइन। त्यो चाहिँ मेरो ग्रोथ नै भनौँ। अनि प्लस थुप्रै कुरा चाहिँ मैले सिक्न पाइरहेको छु यो बिजनेसले गर्दा। अनि थुप्रै बिजनेस पार्टनरहरूलाई चाहिँ यसरी अनलाइन भेट्न पाउँदा चाहिँ यस्तो प्राउड मुभमेन्ट पनि लाग्छ होइन। अनि धेरै कुरा सिकेँ बिजनेसमा आएर चाहिँ मेरो चाहिँ एकदम राम्रो ग्रोथ पनि भइरहेछ। जस्तै कि कति नबोल्ने मान्छे यतिको बोल्ने भइरहेछ। पहिला पहिला सुरु सुरुमा चाहिँ म लाइभ आउँदा चाहिँ आफ्नो आवाज आफैलाई मन नपरेर चाहिँ 3-4 चोटि डिलिट गर्थेँ कि त्यो चाहिँ। अनि त्यस्तो भएर चाहिँ अहिले चाहिँ जस्तो पनि भिडियो बोले पनि अहिले चाहिँ म चाहिँ पोस्ट गरिदिन्छु, त्यस्तो लाग्दैन। अहिले चाहिँ त्यस्तो कन्फिडेन्स पनि बिल्ड भएको छ, पर्सनल ग्रोथ पनि एकदमै राम्रो भएको छ मलाई चाहिँ। जति पनि मेरो अडियन्सहरू हुनुहुन्छ, मेरो चिनेको साथीहरू हुनुहुन्छ, सबैले भन्नुहुन्छ कि पहिला पहिला त कति नबोल्ने मान्छे यति राम्रो बोल्न थालिस्, कसरी हुन्छ भने चाहिँ मैले चाहिँ कन्सिस्टेन्सी भन्छु कि तिनीहरूलाई चाहिँ।
हामीले जुन पनि काम, जस्तै कि मैले रेस्टुरेन्टमा काम गर्छौँ, हामीले चाहिँ सुरु सुरुमा चाहिँ रेस्टुरेन्टमा चाहिँ के काम गर्न दिन्छ भन्दाखेरि चाहिँ क्लिनिङ गर्न दिन्छ कि स्टार्टिङमा चाहिँ। अनि क्लिनिङ गर्दै गर्दै गरेपछि चाहिँ हामीले चाहिँ कटिङ, स्टार्टिङमा चाहिँ कटिङ गर्न सिकाउँछ तरकारीहरू, भेजिटेबल्स how to cut. अनि त्यो त्यसरी काट्दाखेरि चाहिँ कहिले कहिले चाहिँ धेरै, अब स्टार्टिङमा चाहिँ हात पनि धेरैचोटि काटिन्छ कि त्यो। अनि पछि पछि त्यो काट्दै जाँदा चाहिँ स्पिड पनि आफै बढ्दै जान्छ अनि त्यो कटिङ पनि राम्रै हुँदै जान्छ होइन। अनि ग्रोथ त्यसरी नै हुन्छ। यो बिजनेस पनि गर्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ मनमा एकदम डाउटहरू थियो। अनलाइन बिजनेस भन्ने बित्तिकै सबैले को मनमा त्यही नै आउँछ होला, म मेरो जस्तो आउँथ्यो स्टार्टिङमा, ला कहीँ स्क्याम त होइन भन्ने कुरा आउँथ्यो क्या सुरुमा चाहिँ। अनि प्लस म चाहिँ अब कम्प्युटर चलाउन आउन्न, म यो बिजनेस गर्न सक्छु कि सक्दैन, मेरो चाहिँ कम्युनिकेसन राम्रो छैन, त्यस्तै लाग्थ्यो मलाई पनि। जब यो बिजनेसमा आएँ, आएर चाहिँ सिक्दै गएँ, सिकिसकेपछि चाहिँ यतिको ग्रोथ भएको छ होइन। प्लस आफूले सिकेको कुरा चाहिँ जब हामी चाहिँ कुनै पनि कुरा सिकिसकेपछि नलेज हुन्छ होइन, नलेज भइसकेपछि के हुन्छ भन्दा चाहिँ हामीलाई चाहिँ अरूलाई बुझाउन पनि सजिलो हुन्छ। अनि नलेज भएपछि चाहिँ कन्फिडेन्स चाहिँ आफै बिल्ड हुन्छ। चाहिँ ममा भएको छ होइन, त्यो चाहिँ मेरो जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँले पनि भन्नुहुन्छ मलाई चाहिँ, मेरो आफ्नो साथीहरूले पनि भन्नुहुन्छ, साथी सर्कलकोले चाहिँ कति नबोल्ने मान्छे यत्रो राम्रो बोल्छ, keep doing, we are always supporting भन्छ। तर त्यो उहाँहरू चाहिँ बिजनेसमा चाहिँ कहिले पनि आउनुहुन्न होइन, किन भन्दाखेरि चाहिँ सबैको रेस्टुरेन्टहरू छ अनि सबै चाहिँ बिजनेस ओनर पनि हुनुहुन्छ, कसैको चाहिँ मल्टी बिलियन कम्पनी पनि छ होइन साथीहरूको चाहिँ। सो उहाँ चाहिँ बिजनेसमा चाहिँ आउनुहुन्न, तर कहिले नेगेटिभ कुरा पनि गर्नुहुन्न, एकदम सपोर्टिभ हुनुहुन्छ साथीहरू सर्कलमा चाहिँ। अनि तिनीहरूको अगाडि नै म चाहिँ लाइभहरू गइरहेको हुन्छ कि तिनीहरूलाई सुनाएरै मैले भन्छ, तिमीहरू चाहिँ कहिले एउटा लाइक पनि ठोक्दिन, के हो तिमीहरू चाहिँ खालि हेरेर मात्र राम्रो छ मलाई भने त्यहाँ कमेन्ट पनि गर भन्छु कि कहिले काहीँ चाहिँ तिनीहरूलाई चाहिँ। तर तिनीहरू चाहिँ कहिले काहीँ चाहिँ गर्छन् साथीहरूले चाहिँ, नत्र मोस्टली गर्दैनन्। स्पेसली बिजनेसको बारेमा चाहिँ कुरा गऱ्यो भने चाहिँ धेरै चाहिँ त्यो कमेन्ट्सहरू चाहिँ गर्दैन कि स्पेसली हाम्रो चाहिँ। सो अहिले चाहिँ मेरो कमेन्ट्सहरू पनि एकदमै राम्रो भएको छ होइन, पोस्टिङहरू पनि एकदमै राम्रो गरिरहेको छु। सो ग्रोथ चाहिँ एकदमै राम्रो भएको छ। अनि धेरै कुरा सिक्न पाएँ, अनि सिकेको कुरा चाहिँ अरूलाई सिकाउँदा चाहिँ आफ्नो डाउनलाइनलाई चाहिँ सिकाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। पहिला पहिला चाहिँ म अब अनलाइन बिजनेस गर्छु भनेर सोचेको पनि थिएन, प्लस म चाहिँ अन्टरप्रेनर बन्छु भनेर पनि सोचेको थिएन। अनि त्योसम्म पुगेँ, मलाई चाहिँ लिडर पनि, लिडर भनेको के हो भन्ने कुरा चाहिँ आफ्नो फिल्डमा चाहिँ थाहा थियो, तर अनलाइनमा थाहा थिएन। अहिले चाहिँ मेन्टरसिप भन्ने चाहिँ थाहा थिएन, म चाहिँ लिडर भनेर चाहिँ थाहा थियो पहिला पनि। किन भन्दाखेरि चाहिँ म चाहिँ सुरुदेखि नै अब स्टार्टिङको कम्पनीदेखि नै म चाहिँ त्यो पोस्ट चाहिँ ठुल्ठुलोमा जोइन गरेर चाहिँ सबै अन्डर मेरै हुन्थ्यो कि। अब हाम्रो चाहिँ यो जुन हामीले चाहिँ जुन बिजनेस गर्छ नि, हामीले चाहिँ आफ्नो बिजनेस गर्छ जस्तो फिजिकल बिजनेस भनौँ, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ मान्छे चाहिँ हायर गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ मान्छे मन परेन भने चाहिँ फायर पनि गर्नुपर्ने हुन्छ नि। तर यो बिजनेसमा चाहिँ त्यो चाहिँ एकदमै राम्रो पार्ट छैन, हामीले चाहिँ कसैलाई हायर पनि गर्नु पर्दैन, यसमा फायर पनि गर्नु पर्दैन। हामीले चाहिँ जस्ट हाम्रो चाहिँ आफ्नो काम गर्ने हो, प्लस कन्सिस्टेन्सी दिएर गऱ्यो भने चाहिँ यो बिजनेस एकदम मजाले ग्रोथ गर्न सकिन्छ। अनि दुनियाँले अब के भन्छ त्यसको चाहिँ धेरै सोच्नु पनि हुन्न हामीले चाहिँ, किन भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ आएर हाम्रो बिलहरू, हाम्रो मोर्गेजहरू अनि हामीले खानेकुराहरू चाहिँ किनिदिने होइन, हामीले जे पनि आफैले गर्ने हो। प्लस हाम्रो बच्चाहरूको तिनीहरूले चाहिँ कहिले आएर फिस पनि तिर्दिने होइन, भन्न चाहिँ भन्ने हो मुखले जे पनि भन्छ तिनीहरूले होइन, तर हामीले चाहिँ आफ्नो फ्युचरको बारेमा चाहिँ आफैले सोच्नुपर्छ अनि डिसिजन पनि आफैले लिनुपर्छ। अनि त्यो गर्न सक्यो भने चाहिँ हामी चाहिँ एकदम मजाले हामीले सक्सेसफुल हुन सक्छ जस्तो लाग्छ। कुनै पनि बिजनेसमा चाहिँ कन्सिस्टेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि मोटिभेसन चाहिँ कहिले आउँछ कहिले जान्छ, कन्सिस्टेन्सी चाहिँ हामीले सधैँ दिइराख्यो भने चाहिँ त्यो बिजनेस चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। इभन हामीले चाहिँ फिजिकल बिजनेस खोलौँ अथवा हामीले अनलाइन गरौँ होइन। अझ मैले भने एउटा 7 डेज मैले एउटा बोर्ड राखेँ, मेरो रेस्टुरेन्ट चाहिँ 7 डेज ओपन छ भनेर चाहिँ, अब भोलि पर्सि म त्यो बन्द गर्छु भने चाहिँ के हुन्छ भन्दा त्यहाँ कस्टमर चाहिँ आउँछ नि, त्यो दोकान चाहिँ खुल्ला छ भनेर चाहिँ। तर त्यो आइसकेपछि के हुन्छ भने चाहिँ ल बन्द देखेर फर्किन्छ एक दिन चाहिँ, अनि नेक्स्ट डे फेरि आउँछ, अनि फेरि बन्द छ भने चाहिँ के हुन्छ भने चाहिँ ट्रस्ट बिल्ड हुन्न, त्यहाँ चाहिँ ट्रस्ट कस्टमरको चाहिँ टुट्दै जान्छ। तर कुनै पनि बिजनेस हामीले गर्दा चाहिँ ट्रस्ट बिल्ड गर्नुपर्छ स्टार्टिङमा चाहिँ, कन्सिस्टेन्सी भयो भने चाहिँ ट्रस्ट आफै बिल्ड हुन्छ। प्लस हामीले चाहिँ इमान्दारीले काम गर्नु पऱ्यो भन्छु म चाहिँ। अनि सिकिसकेको कुरा चाहिँ अरूलाई सिकाउँदा चाहिँ हाम्रो झन् ग्रोथ बढ्दै जान्छ क्या त्यसमा चाहिँ। त्यति नै भन्न चाहन्छु। Goes back to
Okay, thank you so much, thank you, thank you भनेर भन्न चाहन्छु। अनि अब हाम्रो बिनाले नेक्स्ट क्वेसन चाहिँ हाम्रो बिनाले गरिहाल्छ। अब हाम्रो टाइम पनि छिट्टै छिट्टै त्यो है। त्यसले यो नेक्स्ट क्वेसन चाहिँ बिनाको लागि हो, मेरो बिनालाई। So how did you balance family, work and building this online business?
Thank you so much अशोकले दिनुभएको स्पष्टीकरणमा एकदम म सहमत छु। Thank you so much Ashok, हजुरको कन्फिडेन्स लेभल अनि professionalism, everything really does matter. Thank you so much Ashok, हजुरले जसरी एन्सर गर्नुभयो। अनि I really appreciate you for this question, how did you balance family, work and building this online बिजनेसको सन्दर्भमा चाहिँ म टु the पोइन्टमा जान चाहन्छु, ढिलो चाँडो आफ्नो ठाउँमा। अब पहिला चाहिँ यो बिजनेसमा चाहिँ के थियो भनेदेखि म एक्लै थिएँ होइन, तर म एक्लै हुँदाखेरि 18-19 घन्टा काम गर्थेँ, तर आफ्नो लागि टाइम थिएन के। म चाहिँ पैसा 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 मात्रै भनेर भागिहिँड्थेँ कि। तर आखिरमा त पैसा भनेको त केही होइन रहेछ नि त, तर पैसा भनेको एभ्रिथिङ पनि हो रहेछ। दुइटै मानेमा म अगाडि पछाडि त्यो सन्दर्भमा चाहिँ, एक्सक्युज मी, दुइटै पक्षमा चाहिँ म हिँड्ने मान्छे, तर कदापि मैले परिवार सोचिनँ कि। तर अब आज आएर मेरो परिवार मसँग एकमुष्ट हुनुभएको छ। यदि यो बिजनेस नभएको भए यतिखेर म यहाँ घरमा मेरो श्रीमती यहाँ बसेको छ, छोरा यहाँ बसेको छ, अहिले चाहिँ म इन्टरभ्यूमा छु भनेर उहाँहरू बुझेकी हुनुहुन्छ, अर्को रुममा गएर बस्नु भएको छ होइन। अब जे होस्, म यहीँ बसेर मै बोलिराखेको छु, उहाँहरू ढुक्क हुनुहुन्छ कि, कति खुसी हुनुहुन्छ कि मेरो बुढा घरमै बस्नुहुन्छ, केही गर्नु पर्दैन, इन्कम जेनेरेट भइराखेको छ, आँखाकै अगाडि छ, ड्राइभ गर्नु पर्दैन, अनि पार्किङको फिस तिर्नु पर्दैन, इन्सुरेन्स तिर्नु पर्दैन। That is the best part of this business के। अब यो उमेरमा आएर बल्ल थाहा पाएँ what is the liabilities, अनि त्यहाँदेखि अर्को के अरे मैले भन्छु नि, एसेट्स र लाइबिलिटिज भन्ने बल्ल थाहा पाएँ। त्यो मेरो कमी कमजोरी होइन, अब कसैको कमी कमजोरी होला, यो बिजनेसले दिएको छ के लाइबिलिटिज र के भन्छ, I forget, त्यो कुरोमा चाहिँ बुझ्नु नै ठुलो कुरो हो होइन, एसेट्स र लाइबिलिटिज। अहिले त्यो कुरो सबैभन्दा ठुलो कुरो चाहिँ यो बिजनेसले दिएको asset, what is the assets अनि what is the liabilities. हामीले काम गर्ने भनेको खास एसेट्समा हो कि, जसले चाहिँ एसेट्समा काम गर्यो एलन मस्क भयो, जसले चाहिँ अब अर्काको अन्डरमा 24 घन्टा रगडियो ऊ चाहिँ जहिले त्यो कुवाको भ्यागुता नै हो कि। त्यही भएर अब मैले चाहिँ खासमा यो बिजनेस मेरो हातमा हुनु नै मैले ब्यालेन्स, यो बिजनेसले सबै कुरो सिकायो मलाई, कतिखेर उठ्ने, कतिखेर खाने, कतिखेर थ्याङ्कफुल हुने, कतिखेर के गर्ने भन्ने कुरो चाहिँ यो बिजनेसले सिकायो। कसरी हाम्रो यो बिजनेसमा tools, techniques, strategy, mentor, coach, easy video based training life टाइमको लागि छ। त्यो कतिखेर हेर्ने, कतिखेर बोल्ने, कतिखेर टिमलाई टाइम दिने भन्ने कुरो सबै त्यहाँबाट दिन्छ। त्यो मात्रै नभएर हजुर एउटा सर्वसाधारण हुनुहुन्छ भनेदेखि हजुरको टिमले दिन्छ कसरी टाइमलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरो। त्यहाँबाट चाहिँ मैले ब्यालेन्स गर्न सिकेँ क्या। नत्र त सुरुमा त I was so blind, what I'm doing, what am I, it's not for me, त्यस्तो भनेर अगाडि बढेको मान्छे। तर मैले भनेँ नि 5-6 महिना चाहिँ I was like back and forth, यस्तो के थाहै थिएन मैले के गरिरहेको छु, कसरी गर्ने यो बिजनेसलाई, कसरी ह्यान्डल गर्ने, भोलि मेरो छोराछोरी श्रीमती आयो भने कहिले टाइम दिने। तर गर्दै भन्दै लाँदाखेरि सुषमा दिदीले भन्नुहुन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। अनि आजको दिनमा हेर्नुहोस्, म जुन घरमा सुरुमा आउँदाखेरि बस्थेँ, बुढा र बुढीको भेट हप्तामा एकचोटि हुन्थ्यो। अनि मैले त्यो एपार्टमेन्ट नभनौँ, कोठामा बस्थेँ नि त त्यो घरमा। म चाहिँ अब यो अमेरिकन रुल अनुसार के हुन्छ, कहिले छोड्नुपर्छ मैले, म चाहिँ अब यो कोठा छोड्दैछु है भन्दाखेरि उहाँले के भन्नुभयो नि, अब यो आउने सन्डे चाहिँ मेरो बुढाको छुट्टी छ, मलाई नि थाहा छैन, अनि बुढासँग भेट भएर सल्लाह गरेर निदो दिन्छौँ भन्यो। नेपाली पारा, अमेरिकामा बस्छ चाहिँ नेपाली पारा, बुढाबुढीको भेट हप्तामा एकचोटि हुने, इज त्यो लाइफ हो र? नो। मेरो त अहिले बुढी छ, छोरा छ, यहाँसँगै आज लन्च गर्न गयो, त्यहाँदेखि म काममा गएँ सँग, अहिले पनि मेरो अब डिनर सँगै हुन्छ। यो के हो, जहाँ मैले सोचेर आएँ नि यो बिजनेसले मलाई के गर्छ, सबैभन्दा ठुलो कुरो ट्रस्ट। ट्रस्ट गरेर चाहिँ एक्सन टेक गरेर भित्र आइसकेपछि चाहिँ यो बिजनेसले चाहिँ how to handle your family, how to manage your time, everything this business will give you. म चाहिँ त्यही भएर यो बिजनेसप्रति एकदम थ्याङ्कफुल छु। I really inspire with this people, this business, अनि थ्याङ्कफुल, ग्रेटफुल, ब्लेस होइन। त्यही भएर चाहिँ मैले अब जानेर बुझेर गरेको होइन यो म्यानेज, यो बिजनेसले दिएको हो कि सबै कुरो। I wasn't a manager. I wasn't manage my time by myself. तर सबै के भयो, यो बिजनेसमा आएपछि सबै सम्भव भयो। अनि सम्भव कसरी हुँदो रहेछ भनेदेखि अघि भने मैले मनी is nothing, अब यहाँ आएर भन्छु money is everything. Can you believe me?
यो मान्छे त कस्तो अगाडि पनि बोल्दो रहेछ, पछाडि पनि बोल्दो रहेछ। What is the circumstances? You gotta talk to about it, you know. के सर्कमस्टान्सेस, त्यसमा पोइन्टमा बसेर काम गर्नुपर्छ। अघिको सर्कमस्टान्सेस थियो, पैसा केही पनि होइन भने, अब यहाँ आएर पैसा सबै एभ्रिथिङ। पैसा भएर त सबै फ्यामिली म्यानेज गर्न सकेँ मैले। यदि पैसा हुन्थेन भनेदेखि त म अर्काकै अन्डरमा काम गर्न जानु पर्थ्यो नि, पर्थ्यो कि पर्थेन भन्नुहोस् त? अर्काको अन्डरमा काम गरेको रिजल्ट म तपाईँहरूलाई त्यो जोडेँ कि जोडिनँ। म इन्डियन आर्मीदेखि 16.5 वर्ष म इन्डियन आर्मीमा, मलाई देखेपछि सिपाहीहरू भाग्थ्यो, लुक्थ्यो। म त्यस्तो के अरे गर्व राख्ने इन्स्ट्रक्टर थिएँ। किन मैले त्यहाँ गरिनँ? मैले सोच्थेँ I have to do something different भनेर चाहिँ त्यहाँ रिटायरमेन्ट लिएर आएर मैले इराक गएपछि 5 वर्षको एग्रिमेन्टमा साइन गरेर गएको, 15 महिनामा के गर्यो, के भन्यो थाहा छ इराकी गभर्मेन्टले? We are really apologize guys, we don't have any more opportunity for you. 5 वर्षको पेपर एग्रिमेन्ट साइन गरेछ। भगवान्, के कुरो गर्दै हुनुहुन्छ तपाईँहरू? 5 वर्षको एग्रिमेन्ट साइन गरेर गएको, 15 महिनामा we don't have any opportunity.
When are you going?
We used to make US dollar.
It's already 1 hour 10 minutes already.
अर्काको अन्डरमा काम गर्ने result
Look.
अर्काको अन्डरमा काम गर्ने रिजल्ट चाहिँ त्यो छ। अनि म यो इराक आइसकेपछि मेरो छोराछोरीले, अफकोर्स म इन्डियन आर्मीमा रिटायर भएपछि चाहिँ म इराक आएपछि मैले युएस डलर कमाउन थालेपछि मेरो छोराछोरीले के गर्यो, मेरो युनिभर्सिटी, उहाँहरूको युनिभर्सिटी कलेजहरू चाहिँ अपग्रेड गर्यो। बाबाले त युएस डलर कमाउँछ, नो लङ्गर इन्डियन आर्मी। अब मैले त्यो मेन्टेन गर्नु पर्यो, तर उनीहरूलाई त थाहा छैन 15 महिनामा कन्ट्र्याक्ट ब्रेक गर्यो। घाटा त उनीहरूलाई हुँदैन, घाटा त हामीलाई छ। किन अर्काको अन्डरमा काम गरिरहेको छौँ नि त। अर्काको अन्डरमा काम गर्ने रिजल्ट चाहिँ त्यो हुन्छ भनेर मेरो छोराछोरीले हायर एजुकेसन चाहिँ डिफ्रेन्ट क्वालिटीको कलेजमा चोइस गरेपछि बाध्यताले म अमेरिका आएपछि चाहिँ अमेरिका आएर मैले जो पनि गरेँ, स्ट्रगल भन्दिनँ, I really grateful, thankful to this amazing platform जसले पनि मलाई अपर्च्युनिटी दिनुभयो। त्यही भएर मेरो छोराछोरीले हायर एजुकेसन प्राप्त गर्नुभयो। अमेरिकामा आएपछि पनि त्यही अर्काकै अन्डरमा काम गर्ने हो भने त हायर एन्ड फायर त विदिन अ सेकेन्ड चलिरहन्छ। तर मैले डिसिजन गरेर आज यहाँ आएर इन्कमको मात्रै होइन, यो इन्कमले गर्दाखेरि सबै म्यानेज गर्नु सक्सेस भएको म भन्न चाहन्छु। जब पैसा हातमा छ भनेदेखि सबै थोक हुँदो रहेछ के। पैसा हातमा आयो भनेर फेरि खालि डोको भन्नुहुन्छ भनिन्छ हामीले नेपालमा, हजुरहरूलाई थाहा छ कि छैन, म चाहिँ गाउँमा हुर्केको, डोको भन्ने थाहा छ कि छैन, डोकोमा दुध दुहेर चाहिँ हुँदैन। तर हामीले एक्सन टेक गरेर जब यो बिजनेसमा आबद्ध भएपछि चाहिँ हामीले टाइम, डिसिप्लिन, कन्सिस्टेन्सी, मेहनत, डेडिकेसन, लगाव चाहिँ आफूले दिइराख्नु पर्यो। फ्यामिलीको सँगको टाइम प्लानिङ सबै कुरो चाहिँ यो बिजनेसले म्यानेज गरिदिन्छ। विदिन 5 टु 6 इयर्समा not only that, हजुरले चाहिँ 5देखि 6 हजार डलर चाहिँ रिवार्ड्स लिएर, एभ्री मन्थ रिवार्ड्स लिएर हजुरले जान सक्नुहुन्छ भन्ने कुरो यहीँ आएर थाहा भएको। त्यही भएर म भनिदिइहाल्छु होइन, एभ्रिथिङ is money है अहिले। अघि मनी is nothing, अब यहाँ आएर एभ्रिथिङ is money. मनीले गर्दा नै म म्यानेज गर्न सफल भएको छु। त्यो मनी कहाँबाट आउँछ? घरमै बसेर एउटा पकेट बिजनेस गरेर 2देखि 3 घन्टा अर्काको कन्टेन्ट हेरेर समय व्यतीत गर्नुभन्दा अब हाम्रो कन्टेन्ट हेरेर चाहिँ उहाँहरूले हामीले पैसा इन्कम जेनेरेट गर्छौँ। सो that हजुरहरू पनि यसरी विन्डो सपिङ गरिराख्नु भएको छ भनेदेखि हाम्रो जाङचुप लादन हुनुहुन्छ, उहाँ सिइओ लेख्नु भएको छ। तपाईँले कहिले लेख्नु सक्नुहुन्छ सिइओ भनेर? हजुरको अगाडि लेखेर देखाउनुहोस्। सिइओ भएअनुसार त्यही अनुसार काम गर्नु परेन। अनि सिइओ हाम्रो जाङचुप लादेनको अगाडि आउनुहोस्, उहाँसँग कनेक्ट गर्नुहोस्, उहाँले हजुरलाई कसरी ह्यान्डल गर्नुहुन्छ, उहाँले सबै कुरो म्यानेजमेन्टदेखि लिएर टाइम, कन्सिस्टेन्सी, डिसिप्लिन सबै कुरो उहाँले सिकाउनुहुन्छ। साथै अशोक चौधरीले पनि सिकाउनुहुन्छ। मलाई चाहिँ त्यही लाग्छ, अब घरिघरि पैसाकै कुरो गऱ्यो भन्नु होला होइन। अब मैले पहिला त अब 1000 डलर त्यस्तो कुरो गर्थेँ, अहिले मेरो कुरा के हुन्छ साथीभाइसँग होइन, मेरो मिलियन मिलियन्स मिलियन्सको कुरा हुन्छ। त्यो के कहाँबाट सम्भव भएको छ? यही बिजनेसबाट। त्यो पनि कसरी? यो बिजनेसमा चाहिँ म कसैको अन्डरमा काम गर्दिनँ, जतिखेर चाहन्छु म गर्छु, जतिखेर चाहन्न। आजै श्रीमती र छोरा युएस भर्खर आउनु भएको छ, घुमाउनु कहाँ लाने? एनिवेयर। कसरी सम्भव भयो? यो बिजनेसले दिएको छ नि त। कहाँ खाना खानु लानुहुन्छ? 5 star? Yes, go for it.
अनि के अरे, मेरो गाडी भएको भए त मैले ड्राइभ गरेर लानु पर्थ्यो, मैले बियर पनि खान पाउँथिनँ। कस्तो गाडीमा लानुहुन्छ? उबर ब्ल्याक, अफकोर्स। मेरो श्रीमती, छोरा सम्पूर्ण नै तिनीहरू हो, तिनीहरूकै लागि यहाँ बसेको छु। उबर ब्ल्याकले $100 लिन्छ भने उबरले चाहिँ $16मा लान्छ। किन सस्तो नरोज्ने बुढा भन्छ बुढीले। Of course they are different, उहाँहरू यो बिजनेसमा हुनुहुन्न, तर यो बिजनेसले पोटेन्सियल दिएको छ नि त। आजको दिनमा म मेरो छोरा र बुढीलाई सान फ्रान्सिस्को जस्तोमा उबर ब्ल्याकमा लिएर हिँड्छु, 5 स्टार होटलमा खाना खुवाउँछु भनेदेखि त्यो सम्भव कहाँबाट भएको भनेदेखि यही बिजनेसदेखि भएको। अनि यो म्यानेजमेन्टको कुरोको प्रश्नमा पनि यही बिजनेसले दिएको। I am very grateful, thank you so very much for this business. अनि I really really appreciate you Sali नानी, how beautiful, always stay blessed अनि beautiful. I really love you, not only you, हजुरको परिवार सम्पूर्ण अनि अशोक सबैलाई thank you so much होइन यो प्रश्नको लागि। That's how I manage it. I don't manage it, all manage from this business है। यो बिजनेसमा आबद्ध भएपछि बिजनेसले इन्कम दिन्छ, घरमै बसी बसी यसरी 360 घुम्ने चेयरमा, अनि त्यहाँदेखि त्यो पैसा आउन थालेपछि सबैको दिमागको ढोका खुल्ने रहेछ भनेर चाहिँ म भन्न चाहन्छु। सबैको मनी माइन्डेड पनि हुँदैन होइन। सो सबैलाई यो मेसेज सही पनि होला नहोला, गल्ती भयो भनेदेखि माफ गरिदिनु होला। त्यति भन्दै चाहिँ यो प्रश्नको लागि I really really appreciate you. अनि मलाई हजुरको गेस्ट स्पिकरको औदा दिएर इन्भाइट गरिदिनु भएकोमा साली नानीलाई धेरै धेरै माया आशीर्वाद, thank you so much भन्दै ब्याक टु you. अनि thank you Ashok being here as a very charming, down to earth entrepreneur. Thank you so much. You inspired so much. Back to you, Sali Nani. Love you.
Okay, thank you so much Bina, thank you, thank you. एकदम एक्सप्लेन राम्रो गरिदिनु भयो तपाईँले होइन, कसरी के भयो के अरे ब्यालेन्स होइन। हाम्रो विषय पक्कै पनि हाम्रो बिजनेसमा कुनैले चाहिँ के सोच्दो रहेछ भने यो बिजनेसमा आयो भने काम छ, आफ्नो फ्यामिली छ, हामीले टाइम नै दिनु भ्याउँदैन भनेर सोचेर बस्नुहुँदो रहेछ नि त। उहाँहरूको लागि पक्कै पनि होइन, उहाँहरूको त्यो के अरे सोचाइमा चाहिँ एउटा आन्सर पनि पायो होला जस्तो लाग्छ होइन, किनकि आइडिया पायो होला जस्तो लाग्छ। पक्कै पनि आफूले केही न केही गर्छु होइन, मनभित्रबाट केही न केही गर्छु, म अगाडि बढ्न चाहन्छु भनेपछि हामीले टाइम त अरू पनि पाउने रहेछ भनेर भन्न चाहन्छु है। म आफूले पनि त्यही थ्रुबाट नै म आएको हो। अनि पहिला अब आफूले अर्कै कन्टेन्ट्सहरू हेरेर टाइम बिताइरहेको छ भने त्यसको त्यही टाइमले सेम फोन सेम टाइम चाहिँ मैले चाहिँ अहिले बिजनेसमा दिएर आइरहेको छु भनेर भन्न चाहन्छु है। Thank you so much. अनि यो चाहिँ अब अन्तिमसम्म धेरै लामो पनि भयो है हाम्रो राप्सिङ। त्यसैले चाहिँ अन्तिममा चाहिँ अशोक भाइ, के अरे, what message would you like to share with someone watching who is looking for new opportunity है? उहाँहरूले चाहिँ एउटा यो मेसेज के, तपाईँले चाहिँ के मेसेज दिनुहुन्छ भनेर भन्न चाहन्छु।
Thank you, thank you, thank you भन्नु चाहन्छु यो लागि चाहिँ हजुरलाई चाहिँ। म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि हजुर चाहिँ यो बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ हजुर हाम्रो जति पनि बिजनेस पार्टनर हुनुहुन्छ ग्लोबली उहाँहरूलाई चाहिँ रिच आउट गर्न सक्नुहुन्छ। हजुर जुन कन्ट्रीबाट पनि हेरिराख्नु भएको छ उहाँलाई रिच आउट गर्नुहोस्, बुझ्नुहोस् बिजनेसको बारेमा। बिजनेस बुझ्दैमा गर्नुपर्छ भन्ने नै छैन। अनि बुझ्नुहोस् होइन, बुझिसकेपछि हजुरलाई मनपर्छ भने चाहिँ अगाडि बढ्ने, मन परेन भने चाहिँ जे गरिराख्नुपर्छ त्यही गर्नुहोस्। यो बिजनेस गर्नको लागि सबभन्दा मेन कुरा चाहिँ हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ एक्सन टेक गर्नु पर्यो। आज गर्छु भोलि गर्छु भनेर चाहिँ हुन्न। अनि जुन काम पनि हामी सोच्छौँ नि भोलि गर्छु भोलि गर्छु, त्यो चाहिँ हामी चाहिँ समय बितेको थाहा नै हुन्न। कहिले वान डे हुन्छ, त्यसपछि वान डे पछि वान विक, वान विक पछि वान मन्थ, वान मन्थ पछि इयर नै भइहाल्छ। अस्ति नै मसँग चाहिँ एउटा मेरो सिस्टर आउनु भएको छ होइन युकेबाट, उहाँले भन्नुभएको थियो कि यो बिजनेस उहाँले बुझेको अलमोस्ट लाइक 3 इयर्स भइसक्यो, तर 3 इयर्ससम्म चाहिँ उहाँले चाहिँ एक्सन टेक गर्न सक्नु भएको छैन। सो बल्ल उहाँले चाहिँ एक्सन टेक गर्नुभयो। अनि उहाँले किन चाहिँ नगर्नु भएको भनेर बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ विश्वास भएन त्यो बिजनेसप्रति। किन भन्दाखेरि चाहिँ अनलाइन बिजनेस हो, हामीले कुनै पनि कुरामा चाहिँ एकचोटि चाहिँ रिस्क चाहिँ लिनुपर्छ कुनै पनि ठाउँमा चाहिँ पहिला बुझ्नुहोस् होइन, बुझ्दैमा किन भन्दाखेरि चाहिँ हामी चाहिँ स्क्यामर चाहिँ होइन। किन भन्दा चाहिँ यसरी लाइभमा आएर कुरा गर्छ, हाम्रो फ्यामिली छ, सबै कुरा छ, प्लस हामी चाहिँ युएसए जस्तो बस्ने ठाउँमा हामीले चाहिँ स्क्याम गर्ने चाहिँ कुरै आउन्न। हामीले चाहिँ भोलि बिहान सानो मिस्टेक गऱ्यो भने पनि हाम्रो चाहिँ पुलिसले यहीँबाट समातेर लग्छ। For like a little bit some मनीको लागि चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ गर्दैन। हामीले चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ अरूको हेल्प गर्न खोज्छ। अरूको हेल्प गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पनि ग्रोथ हुन्छ अनि उहाँहरूको पनि ग्रोथ हुन्छ। अनि यदि हजुर पनि यो बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ हजुर जहाँबाट हुनुहुन्छ, हाम्रो बिजनेस पार्टनर वर्ल्ड वाइडबाटै हुनुहुन्छ, उहाँलाई रिच आउट गर्नुहोस्। यदि हजुर चाहिँ हाम्रो सिससँग जान चाहनुहुन्छ भने चाहिँ उहाँसँग आएर बुझ्नुहोस् होइन। बुझिसकेपछि यसको चाहिँ फर्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो बिजनेसको $149 चाहिँ डिपोजिट टाइपको फी छ।
अनि डिपोजिट चाहिँ किन भनिरहेको छु भन्दाखेरि चाहिँ जब हजुरले चाहिँ $149 डिपोजिट राख्नुहुन्छ, हजुरको इमेलमा चाहिँ आठवटा भिडियोहरू चाहिँ अनलक हुन्छ। अनि त्यो आठवटा भिडियो हेर्नुहोस् अनि मजाले बुझ्नुहोस्। अनि त्यो भिडियो चाहिँ किन छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हजुरको चाहिँ डिसिजन मेक गर्नको लागि होइन, डिसिजन लिनको लागि। अनि त्यसमा पनि हजुरलाई चाहिँ 1 मन्थको समय दिन्छ। 1 मन्थभित्र चाहिँ हजुरले चाहिँ डिसिजन लिन सक्नु पऱ्यो। पहिला हजुरले पनि बुझ्नु पऱ्यो नि त यो बिजनेस हजुरको लागि हो कि होइन, हजुरले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, किनकि यो बिजनेस हो, बिजनेस भन्ने कुरा सबैको लागि हुन्छ भन्ने नै छैन। अनि प्लस होइन, त्यही नै हो। अनि त्यसपछि चाहिँ डिसिजन लिनु सजिलो हुन्छ नि, त्यहाँबाट चाहिँ अगाडि बढ्ने नबढ्ने चाहिँ हजुरकै हातमा हुन्छ। अनि thank you so much भन्न चाहन्छु यो क्वेसन्सको लागि। अनि goes back to you sis, thank you.
Thank you so much. एकदम के अरे मेसेज राम्रो दिनुभयो, thank you so much भनेर भन्न चाहन्छु। अनि सेम टु अब हाम्रो इन्द्र बिना है, लास्टमा चाहिँ अब आफ्नै आफ्नै होइन मेसेज दिने तरिका अलिक छुट्टै हुन्छ होला होइन। त्यसको बारेमा सेम क्वेसन गोज टु हाम्रो इन्द्र बिनालाई है, same question.
I would like to really appreciate you, Salini. How beautiful, how down to your earth you are. So kind of you, होइन। तर अब अशोकले बोलेपछि मैले बोलेँ भनेदेखि अन्याय हुन्छ होला। यस्तो राम्रो मेसेज दिनुभएको छ, मैले त बोल्ने शब्दै छोड्नु भएको छैन। अशोक, अब मैले यो प्रश्नको सन्दर्भमा मैले त्यो एन्सर गरेँ है। अशोक र हजुरले बोलेपछि मैले त्यसमा कुनै शब्द छोड्नुहुन्न, यस्तो कुनै कुनै कुना काप्चामा खोजेर नि शब्द पाउँदिनँ, त्यस्तो म्याच्योर्ड भइसक्नु भएको छ यो बिजनेसमा। तपाईँहरू होला उमेरमा सानो हुनुहुन्छ, काम गर्नुहुन्छ, मजाले डलर कमाउनु भएको छ, तर पनि यो बिजनेसको बारेमा चाहिँ जस्तो मेसेज दिनुहुन्छ नि अडियन्सलाई, त्यसमा मैले एड गरेँ भनेदेखि अन्याय नै हुन्छ। So I really appreciate you. अशोकले जसरी एक्सप्लेन गर्नुभएको छ, जसरी मेसेज कन्भे गर्नुभएको छ, त्यसमा मैले एड गर्ने कुनै छैन। फेरि पनि मलाई यो अवसर दिनुभयो होइन। अशोकले भने जस्तो अब एक्सक्युज मी, बिजनेसमा हामीले सपिङ गर्न जान्छौँ, सबै बिजनेसमा होइन, सपिङ गरेर ठिक लाग्यो भनेदेखि राख्न सक्नुहुन्छ, ठिक लागेन भने रिटर्न गर्न सक्नुहुन्छ, तर ट्याग चाहिँ निकाल्नु भएन। तर यो बिजनेसमा चाहिँ के छ भनेदेखि ट्याग निकाल्नुहोस्, हजुरले 149 डिपोजिट गर्नुहोस्, ट्याग निकाल्नुहोस्, त्यसलाई सिल ब्रेक गर्नुहोस्, तर पनि अब यो बिजनेस हजुरको लागि होइन भनेदेखि चाहिँ you will get refund. त्यो अशोकले भनिदिनु भयो होइन। त्यो 149 डिपोजिट गरेर आठवटा भिडियो हेर्नुहोस्, त्यो भिडियोले हजुरले गर्नुभयो भनेदेखि हजुरको फ्युचर अलरेडी ब्राइट छ, जस्तो मेरो भएको छ, जस्तो अशोकको भएको छ, लादनको भएको छ, हाम्रो मात्रै होइन, ग्लोबल अन्टरप्रेनरहरूको भएको छ, हजुरको पनि हुन्छ। गर्नु भएन भनेदेखि एड गरेको होइन है अशोक, यो मेरो, म चाहिँ सानोतिनो कुरालाई लिन्छु। तपाईँले त्यति मात्रै होइन, हजुरले यो वर्ल्ड त अब डिजिटल भइसक्यो त, त्यो डिजिटल एरामा कसरी सर्भाइभ गर्ने भन्ने कुरो पनि सिक्दै हुनुहुन्छ। त्यो पनि किन सित्तैमा, किन त्यो 149 त हजुरले रिफन्ड गर्नुहुन्छ नि त, यो बिजनेस हजुरको लागि होइन भने त, हो भने त मुभ अन, मुभ अन गर्नुभयो भनेदेखि के के छ, मैले एड अन गरेको होइन। सबैभन्दा पहिला त अब यो बिजनेसमा आए बापत हजुरले युएसमा चाहिँ 1099 ट्याक्स फर्म आउँछ, त्यो according to that you have to file the tax. अनि क्यानाडामा चाहिँ मेरो बिजनेस पार्टनरहरू भएको हुनाले मलाई थाहा छ, T4A भन्ने आउँछ, त्यहाँ पनि त्यसको according to that you have to file the tax. नेपालमा ब्याङ्कमा every year, end of the year हामीले जानुपर्छ, त्यहाँ ट्याक्स फाइल गर्नुपर्छ यो बिजनेसको। अब अर्को, अनि लेगेसी पास गर्न सकिन्छ यो बिजनेसको। अर्को कुरो, 5देखि 6 वर्ष, मेरो सन्दर्भमा चाहिँ मैले भन्थेँ 8 वर्ष। किन? म त एउटा एसएलसी पास हो, मेरो इङ्ग्लिस पनि छैन, कम्प्युटर पनि जान्दैन। अब 7 वर्ष भन्ने मान्छे आज आएर 4.5 वर्ष मलाई टाइम दिनुहोस्, म रिटायरमेन्ट भएर वर्ल्ड टुर गर्छु भन्छु। हजुरको रिटायरमेन्ट प्लान छ यहाँ, काम गर्नै परेन। हजुरले 67 इयर्ससम्म युएसमा, हामी सबै युएसमा रहेछौँ है त, बाई the way, युएसमा हामी 67 काम गर्नुपर्छ होइन, 67 इयर्स कति पाउनुहुन्छ? 2200, 2300। अब हाम्रो जाङचुकले जस्तो हार्डवर्क गर्नुभयो भनेदेखि 2800 पाउनु होला। अशोकले जस्तो फुल राम्रो 5 स्टार होटलमा काम गर्नुभयो भने 2800, 2900 पाउनु होला। तर पनि सबैको सोसल सिक्युरिटी त त्यही हो। अनि हजुरको एपार्टमेन्टको बिल चाहिँ कति? 3300 भनेको 3300। 2800 पाउनु भयो भने 500 कहाँबाट ल्याएर तिर्ने? Do you borrow with your friend? Nobody gonna let you borrow the money in US.
Not only US, कोही संसारमा कसैले बरो गर्नु दिँदैन। आज पो बरो गर्नुहुन्छ, बरो गरेपछि you have to return them, right? अनि त्यही भएर यो बिजनेस चाहिँ गर्नुभयो भनेदेखि 5देखि 6 वर्षमा मैले मेरो क्याटेगोरीमा लिएर चाहिँ 5देखि 6 वर्ष भन्छु, तर सुषमा, कोच सुषमा जस्तो क्याटेगोरीमा हुनुहुन्छ भने 4.5 वर्षमा हजुरले 5देखि 6 हजार लिएर रिटायरमेन्ट लिन सक्नुहुन्छ। त्यो भयो अर्को कुरो। अनि यसलाई चाहिँ म अर्को के भन्छु भनेदेखि पकेट बिजनेस भन्छु। फोन गोजीमा हाल्नुहोस्, संसारको जुनसुकै कुनाबाट पनि गर्न सक्नुहुन्छ। अनि लेगेसीको कुरा भयो, मेरो छोरा इन्जिनियर पढ्दैछ, अब 3 वर्षमा यसले इन्जिनियर हुन्छ, सिनियर सिइओ हुन्छ। तर यसले गर्ने भनेको के हो? 9 to 5 नै हो। यदि ऊ 9 to 5 गएन भने they will fire right away without agreement. Do you have a rights to किन फायर गर्नु भन्ने छ? No way. त्यो पनि स्पेसली अमेरिकामा कोही राइट छैन तपाईँको। अनि के भन्छ उसले, बाबा, यो I'm so tired of working 9 to 5, let me do it this business. अनि त्यो सिचुएसनमा चाहिँ म के गर्छु, ला यो मेरो बिजनेस तै गर। अनि उसले म यहाँ बस्छु, मेरै अगाडि छोरा बसेको छ, म त खाए पनि नखाए पनि हाम्रो नेपालीमा चाहिँ पेट लाग्यो भने चाहिँ यो चाहिँ कमाएको रहेछ भन्छ, त्यसरी बस्छ। आफ्नो छोराछोरी आफ्नै अगाडि बसेर ड्राइभ गर्नु परेको छैन, टेन्सन छैन, खायो कि पियो कि के आफ्नै अगाडि ला पानी पी भन्न पनि भयो, मिठो नमिठो जे पनि पकाएको छ यो खा भन्न पनि भयो, आँखाको अगाडि भएपछि सन्तुष्ट भयो। अनि यो बिजनेसले दिने यस्तो चिज छ। अब अशोकलाई हेर्नुहोस्, बिचरा आउँदाखेरि कस्तो साई नेचरको थियो बिचरा, काम गर्नुहुन्छ उहाँ 5 स्टारमा काम गर्नुहुन्छ। अनि आज आएर हेर्नुहोस् त अशोकलाई, उहाँ न्युयोर्कमा मैले देखेको, उहाँ अशोकलाई बोल्न दिएको भए अरू कसै पनि चाहिन्थेन के। यो एउटा पर्सनल ग्रोथ, सबैले कसरी लिन्छ भन्ने कुरो त्यो सरोकार भएन। मैले जानेको बुझेको कुरा त सेयर गर्न पाएँ नि त होइन, त्यही भएर त अपर्च्युनिटी दिनुभएको छ। आजको दिनमा अशोक एउटा सेफ होइन, टाई त सधैँ लाउँछ सेफले, तर पनि एउटा टाई सुट लगाएर इन्टरभ्यूमा आउनुभएको छ, बोल्न पायो भनेर कस्तो मजाले कुन कुरा बोल्ने कुन कुरा नबोल्ने भन्ने त त्यो म्याच्योर्ड मान्छेलाई त थाहा हुन्छ, तर यो बिजनेसको बारेमा त उहाँले त फाड्के दिनुहुन्छ नि त, त्यो कुराहरू हुन्छ होइन। त्यही भएर मैले अशोकले बोल्ने कुरामा मैले कुनै पनि एड गर्न चाहिनँ। अनि साली नानी र अशोक बोलेको ठाउँमा त म कहिले पनि अगाडि आउन सक्दै सक्दिनँ। हजुरहरू भनेको एकदम महान हुनुहुन्छ हजुर। अब अशोक त अर्कै टिमको हुनुहुन्छ, निमाको होइन हजुरहरूको। मेरो साली नानी त दिन प्रतिदिन देखिरहने मेरो आँखाकै रानी हो कि। सबैभन्दा संसारमा प्यारो कोही छ भने त आज यो फेसबुकमा करोडौँ मान्छेले हेरिराखेको छ, किन अर्काको श्रीमतीलाई यसो भन्यो होला। मेरो श्रीमतीले यहाँबाट सुनिराख्नु भएको छ। मेरो श्रीमतीको साक्खै बहिनी भन्दा नि धेरै माया गर्ने एउटा ब्युटिफुल लेडी चाहिँ मेरो जाङचुप लादेन हो। यो कसले सम्भव भयो, कसरी सम्भव भयो भनेदेखि यो बिजनेसले दियो। एउटा उहाँको जाङचुपको बाबा आमालाई पनि क्रेडिट जान्छ, उहाँहरूले कल्चरली ट्रेडिसनली एउटा दिनुभएको छ। अनि प्लस पोइन्ट यो बिजनेसले पनि दियो, सिनियरिटी अनि लोयल्टी भन्ने कुराहरू, त्यो सबै कुराले गर्दाखेरि चाहिँ मैले यस्तो अमेजिङ पिपुलहरू, लाइक माइन्डेड पिपुलहरू पाएको छु। अझै भएन भनेर यस्तो वर्ल्डमा छाउने फेसबुकमा इन्टरभ्यूमा बोलाएर मलाई समय बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्छु। कतिको न्याय अन्याय गरेँ मलाई थाहा छैन, म अनपढ मान्छे हो, गवार मान्छे हो। तपाईँहरूले दिनुभएको ज्ञान शिक्षा सबै त्यो सिक्दै म अगाडि बढ्ने हो। न्याय अन्याय गरेँ मलाई थाहा छैन। फेरि पनि यो प्रश्नको लागि thank you so very much. अलिकति ढिलाइ भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को कुरा अलिकति अब मेरो साली नानी चाहिँ फेरि साँच्चै भन्नुपर्दाखेरि जहिले पनि त्यो साली नानीकै गुणगान गाउने के इन्टरभ्यूमा आउने भन्नु होला, तर गर्नै पर्छ। मैले आजको दिन अवसर दिनुभएको छ। मेरो साली नानी नेपालमा क्लास 3 मात्रै पढेको, अनि यो बिजनेसमा आएपछि सबैभन्दा ठुलो चाहिँ अब उसको इङ्ग्लिस चाहिँ प्राथमिकतामा पर्छ, त्यहाँदेखि आफ्नो टिबेटन ल्याङ्ग्वेज, त्यहाँदेखि नेपालीमा पनि यति फ्लुएन्ट भएको छ। सबैभन्दा साउन्ड जहिले पनि साली नानीको नेपाली बोलेको सुन्नु मन लाग्ने चाहिँ मै हो। अब म सच्चा भक्त हौँ या उहाँको फलोवर्स भएर हो, एकदम उहाँ चाहिँ अब टिबेटन, इङ्ग्लिस, नेपाली, अब अरू भाषाहरूमा पनि हजुरले के अरे ब्याचलर गरेको जति नै बोल्नुहुन्छ। Thank you so much होइन, यो विशेषले दिएको हो, मलाई यस्तो अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद। ब्याक टु you अनि अशोक, thank you so much for the listening me, very very appreciate you. Back to you Shalini नानी, thank you.
Thank you, thank you, thank you so much Bina, thank you भनेर भन्न चाहन्छु। सो लास्टमा चाहिँ हाम्रो कमेन्ट दिएर आएछ, त्यो चाहिँ अनु बहिनी रहेछ। So Anu Gurung, hello everyone, I'm watching replay भनेर भन्नुभएछ अनुले।
It's been so long.
हाम्रो लाइभ चाहिँ धेरै लामो भएर बिचरा रिप्ले होला क्या। अनु स्टिल पनि लाइभ छ है हाम्रो
भाइ त मेरो मेन्टर हो नि फेरि है।
अनि watching replay live from California भनेर भन्नुभएछ। अनि so thank you leaders for sharing about this amazing platform भनेर भन्नुभएछ। Thank you so much भनेर भन्न चाहन्छु। सो आज एकदम धेरै लामो नै भयो। अनि स्पेसली बिना र अशोक भाइ, बिना तपाईँ दुईजनालाई एकदम मेरो हृदयदेखि नै thank you, thank you, thank you है भनेर भन्न चाहन्छु है।
Thank you so much for inviting us. Thank you, thank you.
तपाईँ यति बिजीमा पनि होइन, सर्ट टाइममा मैले इन्भाइट गरेकोमा चाहिँ एक्सेप्ट गरेर आउनुभयो, त्यसपछि हृदयदेखि thank you so much भनेर भन्न चाहन्छु। सो या अनि त्यसको योभन्दा बादै मैले चाहिँ लाइभ यहीँ एन्ड गर्छु है। सबैजनाले thank you. So live हेर्नुहुने र पछि गएर रिप्ले हेर्नुहुने सबैजनाले thank you so much भनेर भन्न चाहन्छु है।
Thank you so much.
Bye.